सुशासनमा भ्वाङ यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। केही दिन अगाडि एभिन्युज खबर टेलिभिजनले रसुवाको केरुङ नाकाबाट ठुलो परिमाणमा विस्फोटक पदार्थ नेपाल भित्र्याउँदै गरेको खबरलाई प्रत्यक्ष प्रसारण गरेको थियो र त्यो सम्बन्धमा करिब 8 ट्रक जिलेटिन जसरी नेपाल चिनबाट नेपाल ल्याइँदै थियो, त्यो सम्बन्धमा त्यहाँका स्थानीय प्रशासनलाई र अन्य सुरक्षा निकायलाई पनि बेखबर भएर उनीहरूलाई थाहै नदिई जुन ढङ्गबाट विस्फोटक पदार्थहरू नेपाल भित्राइँदै थियो त्यसको बारेमा हामीले खबर सम्प्रेषण गऱ्यौँ। तथापि अहिलेसम्म जुन प्रक्रियाबाट नेपालमा विस्फोटक पदार्थहरू भित्रिँदो रहेछ, भित्रिँदैछ र अब भविष्यमा पनि सायद यस्तै तरिकाबाट भित्रिन्छ होला, यो तरिकाबाट सम्बन्धित सुरक्षा निकायका प्रमुखहरू र स्थानीय प्रशासन पनि अनभिज्ञ रहेर जसरी यस्तो संवेदनशील पदार्थ नेपाल भित्रिँदैछ, यसले नेपालको सुरक्षालाई कस्तो खालको प्रश्नहरू, सुरक्षा संयन्त्रमा कस्ता खालका संवेदनशीलता उत्पन्न गर्दछ र यस्ता खालका विस्फोटक पदार्थ नेपाल भित्र्याउने कानुनी प्रक्रिया के हो त भन्ने सम्बन्धमा केन्द्रित भएर आज हामी कुराकानी गर्छौँ। र हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल र नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष अधिवक्ता इन्द्र अर्याल। स्वागत छ कार्यक्रममा दुवैलाई।
धन्यवाद।
हजुर, धन्यवाद।
ल, केही दिन अगाडि हामीले स्थलगत रिपोर्टिङ गऱ्यौँ। रसुवाको केरुङ नाकाबाट ठुलो परिमाणमा विस्फोटक पदार्थ नेपाल ल्याउँदै गरेको, अलपत्र साइट लगाएर राखेको, पार्किङ गरेर राखेको र सम्बन्धित निकायलाई सोद्धा सबैले खै हामीलाई त थाहा छैन भनेर अनभिज्ञता प्रकट गरेको। यो अवस्था सामान्य नै हो एउटा मुलुकका लागि?
फेरि एकदम असामान्य हो। मैले पनि समाचार हेरेँ, हल्का प्रक्रियाबारे पनि कुरा गरौँ, त्योपछि यो इस्यु बुझ्न सजिलो हुन्छ होइन।
हजुर,
किनकि त्यो एभिन्युजको मैले न्युज हेरेँ, न्युजमा तपाईँ लोकल रिपोर्टरले जुन फोटो सोटो र जो न्युजहरू दिनुभयो त्यसमा सिरियल हो, त्योपछि सिरियललाई पनि थाहा नभएको, भन्सारलाई पनि थाहा नभएको, प्रहरीलाई पनि जानकारी नभएको हो।
हामी केन्द्रबाटै गएका थियौँ त्यतिखेर। ओ, भन्सारलाई पनि थाहा छैन। हजुर,
यो एउटा एक्सप्लोसिभको झिकाउने एउटा प्रक्रिया छ कि त्यो प्रक्रिया के हो भनेपछि यो जुन हाम्रो गृह मन्त्रालय छ नि, उसको स्वीकृति लिएर एउटा मगाउने प्रक्रिया छ। र प्रक्रिया मगाउने प्रक्रिया मात्रै होइन, मगाउँदाखेरि पनि जस्तै अब नेपालभित्र आइसकेपछि त्यसमा सुरक्षा निकाय इन्भल्भ हुनुपर्ने र बाहिर आइसकेपछि पनि त्यो भन्सारबाट बाहिर आइसकेपछि पनि त्यो सुरक्षाको नियन्त्रणमा हुनुपर्छ। किनकि भोलि दिन कसैको हातमा गइदिएला के भइदिएला, व्यापारीले आफ्नो गोदाममा लगेर राख्न पाउँदैन एक्सप्लोसिभहरू, सुरक्षाको
हो, व्यापारीले गोदाममा चाहिँ लगाएको छैन, बाटोमै त्यहाँ पार्किङ छैन हजुर भन्दै बाटोमै लाइन लगाएर राखेका भेट्यौँ हामीले, जुन चाहिँ घना बस्ती नजिक थियो।
हो हो हो
यो प्रज्वलनशील पदार्थ अथवा विस्फोटक पदार्थ हो, यसको सुरक्षा संवेदनशीलता कतिको हुन्छ पहिला त्यता?
होइन। एउटा सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भनेपछि जिलेटिन भनेको जिलेटिन मात्रै त्यो चाहिँ विस्फोट हुने पदार्थ चाहिँ होइन। सबभन्दा पहिला हामी बुझौँ, किनकि त्यहाँ डिटोनेट गर्नको लागि होइन, हुँदैन।
तर त्यहाँ बारुद त हुन्छ नि, हुँदैन?
यो चाहिँ केमिकल ऊ हो, म ठ्याक्कै कम्पोजिसन भन्न सक्दैन।
के हुन्छ?
र त्यसलाई एक्सप्लोर गर्नको लागि तपाईँको डिटोनेट गर्नको लागि डिटोनेटर लगायतका अरू थप सामानहरू चाहिन्छ नि, त्यसलाई अलग अलग गरिन्छ। त्यसले गर्दा त्यहाँ विस्फोटन भइहाल्ने या त्यो सम्भावना छैन। तर मैले भन्न खोजेको अब यो विस्फोटन ठुलो, फेरि यो तपाईँको ठुलो विस्फोटक पदार्थ पनि बारुद होइन यो त होइन। त्यसले गर्दा यो सुरक्षाको नियन्त्रणमा हुनुपर्ने, उसको जानकारीमा हुनुपर्ने र आएपछि पनि तपाईँको व्यापारिक गोदाममा जाँदैन कि यो सुरक्षाको निकायको नियन्त्रणमा भएर जुन यो मेनली आउँछ किन भनेपछि जुन अहिले बाटाहरू बनिरहेछन्, हाइड्रोहरू बनिरहेछन् र त्यो पड्काउनको लागि आउने गरेको छ कि त्यसले गर्दा के छ भनेपछि त्यहाँ पनि नियन्त्रित तरिकाले जो त्यो ठेकेदारहरू छन् या जसले झिकाउँछ नि उनीहरूले त्यसलाई प्रयोग गर्छन् होइन।
ओहो,
अब तपाईँले भन्नुभयो, अब यो त कस्तो भइदियो भनेपछि अहिलेसम्म कुनै सरकारी निकाय बोलेको छैन, आएको हो कि होइन, अब आएको भन्ने कुरा देखियो हो
होइन, आएको त उनीहरूले भने, पछि हामीले कुराकानी गर्दा हो आएको रहेछ, आयातकर्तालाई भन भनेको भनेनन्, हामीलाई जानकारी पछि मात्रै भयो भनेर त्यहाँका प्रमुख जिल्ला अधिकारीले बोल्नु भएको छ।
हो। यसमा थप कुरामा पछि छलफल गर्न हामीहरू। यसमा यो के हो भनेपछि नेपालमा यस्तो तरिकाले आयो, स्वीकृति छ छैन, सुरक्षा निकायको नियन्त्रणमा पनि देखिएन होइन। त्यसले गर्दा यो इस्यु के हो भनेपछि हाम्रो यहाँभित्र जुन चिजमा प्रयोग हुनुपर्ने त्यो चिजमा प्रयोग भएर नभएर कहीँ बाहिर गइदियो भने यो त नेपालको त एउटा कन्सर्न भयो। नेपालभन्दा पनि मलाई के लाग्यो भनेपछि भोलिको दिन जवाब दिनुपर्ने छिमेक देशलाई हो हुन्छ जस्तो लाग्छ।
छिमेकी।
किनकि छिमेकमा अहिले तपाईँले सेपरेटिस्टका कुराहरू आइरहेछन्, त्यहाँ तपाईँको जातीय द्वन्द्वहरू भइरहेछन् नि, त्यसले गर्दा के छ भनेपछि यो इस्यु सेन्सिटिभ इस्यु हो। यसको भने के छ भनेपछि गभर्मेन्टले काहीँ न काहीँ बोल्नुपर्ने हुन्छ। यदि यी कमी कमजोरी हुनु भनेपछि गभर्मेन्टले एउटा समिति या छानबिन केही टोलीहरू पठाएर छानबिन गरेर कुरा चाहिँ पब्लिक चाहिँ गर्नुपर्छ भन्छु म।
ल, अधिवक्ता इन्द्र अर्याल, जुन ढङ्गबाट विस्फोटक पदार्थ नेपाल अलपत्र रूपमा 3-4 दिन राखिराखे फेला पारियो, कहाँबाट आएको, कसले ल्याएको, के गर्न ल्याएको सोद्धा त्यहाँका जिम्मेवार व्यक्तिहरू अनभिज्ञता प्रकट गरिरहेका छन्, कसैलाई थाहा छैन।
हजुर,
अनि ठेकेदार आउँछ कुनै दिन दृश्यमा आउँछ र हाम्रो प्रत्यक्ष प्रसारणमा अवरोध गर्छ, ढुङ्गामुढा गर्छ, होइन? उल्टो हामीले चाहिँ त्यहाँ संवेदनशीलता अथवा त्यहाँ खतरा उत्पन्न गरेछौँ कि भने जस्तो, होइन? यो घटना एउटा प्रतिनिधिमूलक घटना, अहिले हामी यहाँ बोल्दै गर्दा पनि त्यहाँ भइराख्या होला। अब जिलेटिन भनेर नसुनी सुन पो ल्याएको छ कि कसलाई थाहा छ र जिलेटिनभित्र के पो छ त्यो पाइपभित्र, होइन? यो के हो? आफैमा यो प्रकरण एउटा प्रतिनिधिमूलक घटना हो। नेपालमा विस्फोटक पदार्थ अथवा बाहिरबाट हाम्रा सीमा नाकाबाट आउने यस्ता पदार्थहरूमा हामीले अपनाएको संवेदनशीलताको अवस्था, यसलाई के भन्ने?
मैले पनि यहाँहरूले प्रसारण गरेको चाहिँ न्युज हेरेको थिएँ, त्यसको सबैले दिएका उत्तरहरू, जिम्मेवार व्यक्तिले दिएको उत्तरहरू पनि हेरेँ र मलाई के लाग्यो भने यहाँसम्मको निरीह र यहाँसम्मको नालागीपन पनि चेयरमा बसेर देखाउनु बाध्यता रहँदो रहेछ भन्ने लाग्यो मलाई। त्यो चाहिँ बाध्यता हो। यो किन भने भन्सारबाट कुनै सामान आउँदैछ, अर्को देशबाट आउँदैछ, त्यो हाम्रो देशबाट होइन। भन्सार ऐन छ पहिला, होइन? सुरक्षाको कुरा चाहिँ अनुमतिमै सुरक्षाको कुरा छ। गृह मन्त्रालयले अनुमति दिनु पर्यो, नेपाली सेनाले तपाईँको त्यसको सेक्युरिटी दिनु पर्यो, त्यही अनुसार विस्फोटक पदार्थको गृह मन्त्रालयले अनुमति दिन्छ, यति विस्फोटक पदार्थ तैँले चाहिँ यति किलो विस्फोटक पदार्थ ल्याउन पाउँछस् भनेर गृह मन्त्रालयले भन्छ। त्यस पछाडि गएर चाहिँ त्यसलाई सेक्युरिटी दिनु पर्यो। भन्सारमा आउँदाखेरि त्यसलाई तपाईँको चाहिँ यता पैठारी गर्ने चिजको प्रज्ञापन पत्र भर्नु पर्यो। प्रज्ञापन पत्र भरेपछि त्यो प्रज्ञापन पत्रमा उताबाट जति खरिद गरेर ल्याएको छ त्यो भरेर प्रज्ञापन पत्र बुझाइसके पछाडि त्यो सामानको चेक जाँच हुनु पर्यो। त्यो भन्सारले चेक गर्छ, एकीकृत चेक जाँच हुन्छ, त्यो सुरक्षाले गर्छ, त्यो भन्सारले गर्छ। त्यहाँ तपाईँको चाहिँ प्रज्ञापन पत्रमा भरिएको उल्लेख गरिएका सामान छ कि अर्को सामान छ त्यो तपाईँको चाहिँ हेरिन्छ। हेरेर त्यो प्रज्ञापन पत्र जुन पैठारी गर्ने अनुमति छ, जति अनुमति छ त्यो भोल्युममा, त्यो विवरणमा ती सबै कुरा चाहिँ चुस्त दुरुस्त छ है, यो ठिक छ भन्ने भएपछि भन्सार पास हुन्छ भनेको भन्सारको यतापट्टि आउँछ। र यो विषयमा त तपाईँको के हो भने फेरि नेपाली सेनालाई चाहिँ सुरक्षाको जिम्मा दिने हो र त्यो सामान चाहिँ त्यसको सुरक्षा फरक सुरक्षा हो, दाल चामल होइन, त्यो फरक सुरक्षा भएका कारणले त्यसलाई तपाईँको चाहिँ रातो रिबन लगाइभरि राख्ने हो, कति दिनसम्म राख्ने हो, सुरक्षित ठाउँमा राख्ने हो। अब मैले न्युजमा हेर्दा यहाँहरूले सोध्दै गर्दाखेरि के देखेँ भने सिडिओ साहबलाई थाहा छैन, भन्सार प्रमुखलाई थाहा छैन, होइन, लगायत यहाँहरूले गृह मन्त्रालयलाई सोध्नुभयो होला, होइन, यहाँले नेपाली सेनालाई सोध्नु होला, भन्सार विभागलाई सोध्नु होला, नेपाली सेनालाई सोध्नु होला।
भन्सार विभागलाई सोध्यौँ,
यी सबैलाई सोद्धा यहाँ त्यसमा कसैले पनि यहाँ के छ भनेर भनेनन्। कि सुरक्षा संवेदनशीलताको कुराले कसैलाई हामी भन्दैनौँ भन्ने हो भने पनि त्यो भन्न त पाइएन।
स्थानीयहरूले जानकारी दिइरहेका छन् हामीलाई, एक दिनदेखि आज यसै गरी आउँछ यहाँ भनेर स्थानीयलाई थाहा छ।
अब हामीले यहाँनिर के बुझौँ भने मैले यति भन्दै गर्दा, त्यो त अहिले त कानुनी व्यवस्थाको कुरा गरेँ, मैले यति भन्दै गर्दाखेरि हामीले एउटा अड्कल चाहिँ के गर्न सक्नुपर्छ हामी जत्तिका मान्छेले भने भन्सारमा यसरी सुरक्षा जाँच पनि नगरी, भन्सार चेक पनि नगरी, तौल पनि नगरी र भन्सारको प्रमुखलाई, कार्यालय प्रमुखलाई, अरूलाई अहिले छोडिदिउँ, त्यहाँ प्रमुख र त्यहाँ बसेको प्रहरी त सुरक्षामा जसले चेक जाँच गर्छ, सशस्त्र प्रहरीको त्यहाँको प्रमुख, उसलाई जानकारी नभइकन यतापट्टि तपाईँको मुसो पनि आउँदैन। उसलाई जानकारी हुँदा हुँदै मुसो पनि आउँदैन, त्यसरी बुझौँ, आउँदैन नि कानुनले, कानुनले आउँदैन, कानुनले आउँदैन है, कानुनले आउँदैन,
आउँदैन, कानुनले आउँदैन। व्यवहारमा त थुप्रै सुन आइराखेको छ भन्ने सुनिन्छ, व्यवहारमा त अब यो जिलेटिनभित्र के पो छ, होइन?
होइन, कानुनले आउँदैन। तर उहाँहरूको जुन खालको लाचारीपन उहाँहरूले देखाउनु भयो नि, हामीलाई थाहा छैन भनेपछि त्यो कुर्चीमा हामीलाई आफ्नो भन्सारबाट क्रस भएको चिज, आफ्नो सीमा रेखाबाट क्रस भएर आफ्नोपट्टि आएको चिज के चिज हो हामीलाई थाहा छैन भन्नेलाई उतिखेरै अरू देशमा भए भए त त्यो कुर्चीबाट ल हटिहाल्थे, होइन? किन ऊ भन्सारमा चेक गर्न बसिया छ, ऊ भन्सारको जिम्मा लिएको छ, ऊ सामान त्यहाँ के छैन भनेपछि यो देश चाहिँ तस्करीको हब हो भन्ने कुरा यहाँनिर बुझौँ। त्यो स्मग्लिङको सामान हुन्छ, हामीले जानेको। किन वैधानिक रूपबाट आउँदैन भने त अब हामीले उहाँले भन्नु होला आफ्नो अनुभवले, जब वैधानिक रूपबाट चाहिँ हो भनेर भन्न सकिँदैन कुनै चिज भने अहिले कुनै द्वन्द्व त छैन हामी कहाँ, सुरक्षा समस्या त छैन भनेपछि अब एक्सक्लुसिभ हुने चिज रहेछ भने पनि आतङ्ककारी गतिविधिमा भयो, प्रयोग भयो भने त्यसको जिम्मा कसले लिने हो भोलि, होइन?
अथवा यस्तो भयो ल
या त्यहाँभित्र अरू के के छ के के छ, पहिला बङ्गलादेशमा चाहिँ मुसुरो निकासी गरे बेला जस्तै हो कि भन्ने पनि हुने हो। त्यो चाहिँ उहाँलाई पनि अनुभव छ बङ्गलादेशको मुसुरो।
यहाँको अनुभवको कुरा गरौँ है त।
हजुर,
यहाँ पनि अब सुरक्षा निकायको उपल्लो तहमा बसेर काम गर्दै गर्दा त्यस्तो कुनै अनुभव हुन्थ्यो। अस्ति यहाँ सिडिओले भनेको एउटा कुरो के म सम्झन्छु भने मैसँगको प्रत्यक्ष उसमा ए त्यो आयातकर्तालाई ल्याएपछि भन्नु है भनेको थियो, भनेन त्यसले त। त्यो अवस्था हो। नेपाली भूमिमा छिरिसकेपछि यतापट्टि आइसकेको छ, त्यो टिमुरे भन्ने ठाउँसम्म लगभग त्यहाँसम्म त्यो लाइन देखिन्छ, उताबाट आयो अनि ल्याएर यता राख्यो ठेकेदारले, अनि मात्रै फर्केर गएर पास गर्न खोजे जस्तो के, भन्सार क्लियर गर्न खोजे जस्तो अथवा अरूलाई जानकारी गराइदिन खोजे जस्तो, त्यो ढङ्गबाट पनि आउँछ, आउन मिल्दछ, त्यस्तो छ कानुन।
होइन, यसरी आउनु अब तपाईँको जुत्ता आएको भए एउटा कुरा हुन्थ्यो होला, यदि पारीबाट तपाईँको यो ज्याकेटहरू आएको भए या सर्ट
त्यही पनि अलरेडी प्रज्ञापन पत्र भरेर जानकारी दिनुपर्छ भन्छ भन्सारमा नआउँदैखेरि,
दिनुपर्छ।
नआउँदैखेरि पहिले जानकारी हुनुपर्छ होइन, के आउँदैछ यता भनेर
नआउँदै दिनुपर्छ, पहिले जानकारी दिनुपर्छ।
हो हो, एक्सप्लोसिभको त के छ भने तपाईँ सेन्सिटिभ कुरा भएकोले एक्सप्लोसिभको मैले अघि भने तपाईँ स्वीकृति लिने कुराहरू भयो, उताबाट आउँदाखेरि पनि यसलाई सेन्सिटिभ तरिकाले हेरिन्छ कि किन हेरिन्छ भनेपछि एउटा तपाईँले भन्नुभयो ल ठिक छ एक्सप्लोजन नहोला, कहीँ डिटोनेटर र ऊ पनि तपाईँको सँगै राखेर ल्याइदिएछन् कि त्यो जुन एउटा प्रोटोकलहरू अपनाउनु पर्ने छ हो, त्यो प्रोटोकलहरू अपनाएको छैन कि होइन।
जानकारी हुनु पर्यो, पूर्वै जानकारी हुनु पर्यो। हुनसक्छ त्यो पनि।
त्यसले गर्दा के छ भने उताबाट आउँदैछ नेपाल भूमि टेक्दैछ भनेपछि सुरक्षा निकायलाई जानकारी हुनैपर्छ र यदि जानकारी भइरहेको छैन भनेपछि यो राम्रो उद्देश्यले ल्याएको होइन कि हामीले शङ्का गर्ने ठाउँ एउटा हो, त्यो जानकारी हुनुपर्छ
ल त्यहाँको क्याप्टेनलाई थाहा छैन नेपाली सेनाको, त्यहाँको सशस्त्रको प्रमुखलाई थाहा छैन, त्यहाँको नेपाल प्रहरीको प्रमुखलाई थाहा छैन, प्रमुख जिल्ला अधिकारीलाई थाहा छैन, भन्सारलाई थाहा छैन।
ल्याए चाहिँ कसले?
हो।
मैले भने चाहिँ ठेकेदारले खुरुखुरु ल्यायो, त्यहाँ ल्याएर राखेर अब भन्सार त यहाँ छ, फर्केर गएर त्यो हामी कहीँ जाँदाखेरि प्रहरीमा नाम टिपाइदिन्छौँ नि कहिले काहीँ सवारी साधन, त्यस्तै पो भयो कि भने पनि त्यस्तो हुनु मिल्छ?
होइन, त्यस्तो गर्नु मिल्दैन, किनकि म तपाईँले भन्नुभयो नि त्यो ठाउँ
त्यही तर्क दिइरहेको छैन, हामी गर्दै थियौँ, भन्सारमा लेखाउँदै थियौँ,
होइन, त्यो
होइन, अलरेडी
भन्दै थियौँ, हुन्छ
होइन, त्यो भन्न मिल्दैन। किन भन्नु मिल्दैन भने
गृह मन्त्रालयबाट अलरेडी लिनुपर्छ।
भन्न मिल्दैन कि नभन्नेलाई कारवाही गर्नुपर्छ।
हो यो कस्तो मैले तपाईँलाई भने नि, यदि जुत्ता चप्पल भइदिएको भए ल ठिक छ प्रज्ञापन पत्र लगाएर तपाईँले पछि डिक्लेयर गर्नुहुन्थ्यो होला होइन। यो त के भने एक्सप्लोसिभ हो कि नेपालको भूमिमा आइसकेपछि पहिलो काम चाहिँ सुरक्षा पनि हो कि यसको। किन सुरक्षा मैले भन्न खोजेँ किन भनेपछि काहीँ अरूको हातमा नचाहिने व्यक्तिको हातमा गइदिन्छ कि त्यसको मिसयुज भइदिन्छ कि, र जुन भल्युममा कुराहरू भइरहेछ या त मैले के सुने भनेपछि यस्तै पहिला पनि ल्याउँदो रहेछन् भन्ने कुरा मैले त्यताका मान्छेहरूबाट सुने, मैले यस्तै किसिमले आउँदो रहेछन् पहिला पनि भन्ने सुनियो। यदि यस्तो किसिमले आइरहेको छ र योभन्दा पहिला पनि आएको छ भनेपछि यो कुरा त सिरियस, यो त कस्तो भनेपछि तपाईँको नेपालको मात्रै सरकारको विषय भएन, यसले त कस्तो भने तपाईँको जियो पोलिटिक्स हामी कुरा गर्छौँ नि,
हो त मैले यो भन्दै गर्दा केही भारतीय मिडिया, जी न्युज लगायतका केही भारतीय मिडियालाई यो खबरलाई उनीहरूले प्राथमिकता साथ सम्प्रेषण गरिराखेको छ होइन।
जियो पोलिटिक्स होइन, यो तपाईँले मलाई
यसले त नेपालको भूमि नै अघि यहाँ इन्द्र अर्यालले भने जस्तो नेपालको भूमि तस्करीको अखडा भइसक्यो कि भन्ने खालको सन्देश प्रवाह गर्यो यो घटनाले।
हो, किनकि इन्डियाको एउटा सरकार के छ भनेपछि सुन पनि हामीले योभन्दा पहिला पनि छलफल गरेका छौँ, सुन भनेको पनि जुन इन्डियामा जान्छ सबभन्दा ठुलो आउने यही बाटोबाट हो कि, र जुन यो एक्सप्लोसिभ भनेको सुनभन्दा बढी यिनीहरूको सरकार हुन्छ कि, किनकि मैले भने नि सुन भनेको यो भनेको एक्सप्लोसिभ भनेको तपाईँको नेपालको मात्रै होइन कि यसले जियो पोलिटिक्स तपाईँ इम्प्लिकेसन पार्छ हो।
त्यही त, सुनले मान्छे त मार्दैन कम्तीमा होइन।
संसारकै समस्या हो नि यो त।
अब जस्तै मानव यो व्यापारको लागि नआएर यो कहीँ इन्डियाको लागि हो कि, अहिले बङ्गलादेशमा तपाईँले देखिराख्नु भएको छ बङ्गलादेश पनि उथल पुथल भइरहेछ, बङ्गलादेशको लागि पनि हो कि होइन, किनकि इन्डियाले कन्सर्न लिने कारण मैले अघि तपाईँले भन्यो भने अलिकति डिटेलमा हामीले बुझ्नुपर्छ। कश्मीर हेरौँ, जो अहिले कश्मीरमा तपाईँको सेपरेटिस्ट मुभमेन्ट एकदम बढी चलिरहेको छ, सेनासँग तपाईँको त्यहाँ भिडेका छन् त्यहाँ होइन, र अर्कोतिर यो नर्थ इस्टमा जुन रोकिएको त नर्थ इस्टमा फेरि सुरु भइसक्यो तपाईँको यो मणिपुर लगायतका जुन एरियाजहरू छन् नि त्यहाँ छन्। अब इन्डियनको कन्सर्न के हुन्छ भनेपछि योभन्दा पहिला पनि यस्तो आइरहेको थियो भनेपछि त कहीँ उतातिरको डाइभर्ट भइदिने हो कि उनको कन्सर्न हुन्छ कि, त्यसले गर्दा के भनेपछि नेपाल सरकारले सबभन्दा पहिला के भनेपछि यो सामान के हो, कसरी ल्याइएको, स्वीकृति हो कि होइन। मैले के सुने भनेपछि हिजो मैले सुने G2G भन्ने सुने कि G2Gमा पनि यसरी हुँदैन कि, गभर्मेन्ट टु गभर्मेन्ट यदि हो भने G2Gमा पनि यस्तो हुँदैन। यदि G2G हो कि यो प्रक्रिया के हो
G2G भने त्यहाँ ठेकेदार त छ बिचमा होइन, ठेकेदारको विश्वास कुन हदसम्म गर्ने सुरक्षा निकायले नेपाल भित्रिसकेपछि त्यसलाई आफ्नो नियन्त्रणमा ल्याइनु पर्ने हो नि त होइन।
हो गर्ने हो हो, त्यसले गर्दा पहिलो काम के गर्नुपर्छ सरकारले भनेपछि यो हो के त्यसलाई पब्लिक पनि गर्नुपर्छ। यदि यस्तो इस्युजहरू आइरहेछ भनेपछि यदि अर्को कुरा के गर्नुपर्छ भनेपछि तपाईँको यसको अनुसन्धान चाहिँ गर्नै पर्छ गभर्मेन्टले।
त्यही त, अब ठेकेदार चाहिँ सरकार जस्तो भयो क्या यहाँ त है,
हो हो, मैले पनि हेरेँ तपाईँको, किनकि म त्यहाँ टिमुरे मलाई थाहा छ, म गएको थिएँ हो, त्यो लाइन लगाएर त्यो ट्रकहरू राखिरहेको छ, मैले देखेँ त्यो फोटो, ट्रक पनि ठुल्ठुला ट्रकहरू छन् त्यहाँ, चिनिया त्यो ड्राइभरहरू कहिले ओर्लिन्छन् कहिले बस्छन् त्यसमा, त्यो मैले देखेँ त्यो न्युजमा होइन।
ठेकेदार भन्नेहरू चाहिँ सरकार जस्तो भए। हजुर,
त्यसले गर्दा के भनेपछि यसलाई लाइटली लिनु हुँदैन गभर्मेन्टले पनि, मैले पनि भनेपछि लिनु हुँदैन।
लिइरहेछ अहिलेसम्म, वास्ता व्यस्त छैन, कानमा तेल हालेर सुतिया छ, कसैलाई केही वास्ता छैन।
यो इस्यु भनेको तपाईँको जुत्ता ल्याए जस्तो होइन, यो यसले जियो पोलिटिक्स सेक्युरिटीमा चाहिँ यसले असर गर्छ कि यसले यो सेन्सिटिभ
भनेपछि ल ठेकेदार र सरकारको कति सुमधुर सम्बन्ध रहेछ भन्ने कुरा पनि देखिन्छ नि यसले होइन, कति विश्वास गरेको थियो त्यो ठेकेदार।
यस्तो छ, पहिलो कुरा त के हामीले बुझ्नु पर्यो भने अलि भाषामा प्रष्ट गर्न सकेनौँ कि क्या हो हामीले, होइन? पहिला कुरा त जब कुनै सामान अर्काको देशबाट हाम्रो देशमा आउँछ, त्यो सामानलाई चाहिँ तपाईँको चेक जाँच गर्न, सबै कुरा परीक्षण गर्न, होइन, अनुमति बमोजिमको छ छैन भनेर गर्नका लागि नेपाल सरकारले तपाईँको चाहिँ लगानी गरिवरी नि, होइन, सबैलाई तलब दिनै पर्छ अफिस राख्दाखेरि गरिवरी तपाईँको त्यहाँ चाहिँ एकीकृत चेक जाँचका नीति अन्तर्गत आफ्नो निकाय खडा गरेको छ। त्यो निकायलाई जब जानकारी हुँदैन के आयो भनेर, त्यो निकायलाई सोद्धाखेरि थाहा छैन भन्छ, जसको ड्युटी नै त्यत्तिका लागि बसेको छ, अर्को कामलाई बसे होइन ऊ भने त्यहाँ तपाईँको कसैले परीक्षण नगर्नुपर्ने कारण के हुनसक्छ?
हो।
अड्कल गरौँ त। परीक्षण नगरिकन आउँदा के आउन सक्छ? जे पनि आउन सक्छ, के चाहिँ नआउने।
पार्किङ नभएको कारणले यस्तो भयो भन्ने तर्क आएछ।
पार्किङ नभए पनि, भए पनि, जे भए पनि त्यहाँ जिम्मा लिएर बसेको निकायले मेरो बोर्डरबाट क्रस भएर, जस्तो हाम्रो यताबाट क्रस भएर जाँदाखेरि उतापट्टिकालाई थाहा हुँदैन होला, हामीले केही पठायौँ भने पठाउने कुरा त छैन, तैपनि हामीले पठाउने चिज रहेछ भने उतापट्टिकाले तपाईँको चाहिँ यति सजिलै नहेरिकन गर्ला नि त भने त्यहाँ आउँदाखेरि हामीले जे छ भनिराखेका छौँ त्यो त कसलाई पनि थाहा छैन, होइन भने त्यहाँ तपाईँको के छ भन्ने कुरो हामीलाई पनि त्यहाँ स्थानीयले भनेर थाहा पाएको, अड्कल त छैन, होइन?
हो।
त्यस कारणले गर्दा यसरी कसैलाई भन्नु न गभर्मेन्ट नै एक खालको चाहिँ अब ठेकेदारको अन्डर कभरमा छ, आयातकर्ताको अन्डर कभरमा छ, या अरू कुनै अदृश्य पात्रको अन्डर कभरमा छ, कसै न कसैको अन्डर कभरमा नभएसम्म यो हदसम्मको भन्सार पास चाहिँ हुँदैन। यो हदसम्म मेरो चाहिँ रिडिङ त्यति हो।
ल, नेपाल प्रहरी चाहिँ अब यस्ता विषयमा, सुरक्षाका विषयमा एकदमै संवेदनशील भएर लाग्नुपर्ने प्रथम उसको नागरिकको सुरक्षाको दायित्व उसको हो नि त।
हो।
तपाईँले अघि भन्नुभयो त्यो 8वटा ट्रक त्यहाँ राखेको छ, अब त्यो अघि अब जिलेटिन र डिटोनेटर सँगै राखेर पड्किने अवस्था छ कि छैन, के छ थाहा छैन कसैलाई नि, तर सबैलाई थाहा छ त्यहाँको स्थानीयले यो त जिलेटिन हो नि हजुर, यसरी ल्याइन्छ नि हजुर भन्छन् सोध्ने हो भने।
हो,
अनि अनभिज्ञता प्रकट गरेर पनि जागिर खाइरहनु मिल्दो रहेछ।
होइन नेपाल प्रहरी मात्रै होइन, यसमा जुन चाहिँ मैले जुन तपाईँलाई भने नि, सबभन्दा पहिला त के भने चाहिँ भन्सारसँग अहिले सबभन्दा नजिकै जोडेर काम गर्ने भनेको एपिएफ हो कि एपिएफले त भन्सार
सशस्त्र प्रहरी बललाई पनि जानकारी हुनुपर्थ्यो।
हो त्यो भयो र यहाँ आउँदैन यो हो अनुमति लिएर आएपछि पनि तपाईँ सिक्युरिटीको लागि गर्नै पर्ने हुन्छ कि।
उसलाई जानकारी नभए त आउनै सक्दैन त, अनुमति पहिले लिन पर्यो।
यो एउटा समस्या के हुन्छ, योभन्दा पहिला पनि तपाईँले न्युजहरू पढ्नुभएको होला, अहिले पनि तपाईँले खोजेर पढ्न सक्नुहुन्छ कि जुन पन्जाबमा यो सिद्धे मुसावाला मारियो नि, एउटा ठुलो गीत गाउने, त्यो मार्ने हतियार नेपाल हुँदै इन्डिया गएको छ भने इन्डियनहरूले क्लेम गरिरहेछन् कि होइन।
हो।
र हामीहरूसँग पनि के हुन्छ, इन्डियाको यो सिक्युरिटीको एरियामा काम गर्ने जुन थिङ्क ट्याङ्कहरू छ, रिटायर भएपछि पनि मलाई याद छ, उनीहरू आएर उनीहरूको कन्सर्न उत्तरतिर देखाउँछन् कि नआउला, हात हतियारका इस्युजहरू छन्, एक्सप्लोसिभका इस्युजहरूमा उनीहरूले कन्सर्न देखाइरहेछन्, उनीहरूले आइरहेछ।
हाम्रो भूमि हुँदै उताबाट आयो र त्यहाँ दुरुपयोग भयो भन्ने उहाँको शङ्का छ, त्यो शङ्कालाई बढावा दिने एउटा घटना भयो त।
र पाकिस्तानको मैले हो यो घटना भयो र तपाईँलाई मैले इक्जाम्पल दिएँ, त्यो सिद्धू मुसेवालाको तपाईँले अहिले पनि गुगलमा गएर खोज्नुहोस्, हो त्यो वेपनै तपाईँ हो यताबाट गएको, त्यो पाकिस्तानबाट नेपाल आयो, नेपालबाट बाहिर गएको भन्ने।
हो, होइन, हेरे अब त्यो खबर सम्प्रेषण गरे हामीले।
अब यस्ता घटनाहरू भइदिएपछि के हुन्छ भनेपछि जहाँ सरकार पनि बोल्दैन, जहाँ उताबाट एक्सप्लोसिभलाई तपाईँको सुरक्षा पनि हामीले दिँदैनौँ भनेपछि त्यहाँ शङ्का गर्ने ठाउँहरू धेरै हुन्छ कि हामीले भन्दा पनि हामीलाई त विश्वास होला, हामीले त विश्वास गरौँला, त्यहाँ लापरवाही भयो कमजोरी भयो भने विश्वास गरौँला। तर के हुन्छ, मैले तपाईँको यो हाम्रा जुन छरछिमेकीका देशहरू छन् नि, उनीहरूलाई चाहिँ हामीहरूले विश्वास दिन सक्दैन कि। त्यसले गर्दा के हुन्छ, एउटा इन्सिडेन्ट यो भयो, तर यो इन्सिडेन्टले उनीहरूसँग जुन यस्ता सुरक्षासँग जोडेका जुन पुराना कुराहरू पनि छन् नि, पुराना कुराहरू पनि जोड्न थाल्छन् कि उनीहरूले। त्यसले गर्दा के छ, यसमा हामीहरू संवेदनशील हुनुपर्छ, त्यो संवेदनशीलता देखिएन।
देखिएन, अब के गर्ने त, कसरी देख्ने बनाउनु त?
अब हेर्नुहोस्, यो सुतिरहेको निदाएकोलाई झकझक्याउँदा उठ्ने हो, निदाएको जस्तो बहाना गरेर तपाईँले जतिसुकै झकझक्याउँछ उठ्दैन। मात्र कुरा के हो भने यी विषयहरूलाई हामीले बाहिर ल्याउने र दबाब दिने, प्रत्येक काम जनताको दबाब दिने होइन नि वास्तवमा, होइन? ऐन ऊ बनाउँछ, सुरक्षा निकाय ऊ खडा गर्छ, भन्सार ऊ राख्छ, कर्मचारी ऊ राख्छ, त्यसपछि गर्छ के भने भन्सारबाट पास भएको चिज चाहिँ के हो भन्ने थाहा छैन।
थाहा छैन।
त्यस कारणले गर्दाखेरि कम्तीमा पनि उत्तरदायी बनाउनका लागि तपाईँ हाम्रो यतिको आवाजले केही न केही काम गर्ला।
हामीले गर्ने भने यही हो, अर्को के गर्न सक्छौँ हामीले। तर यो विषयमा यसरी तपाईँको भन्सारबाट चाहिँ स्मग्लिङ हुँदैन भन्ने कुराको ग्यारेन्टी नभएका कारणले कम्तीमा स्मग्लिङका कुरामा बोल्न सक्नु पर्यो। अब समस्या कहाँनिर छ भने यो विषय तपाईँको के त्यो चारजना मान्छे, त्यो ठेकदार होइन, त्यो तपाईँको चाहिँ त्यहाँ सामान्य स्थानीय या तपाईँको चाहिँ त्यहाँ बस्ने चाहिँ मैले त निरीह भन्छु होइन, निरीह सुरक्षा निकाय या भन्सारका कर्मचारी शाखाधित न होला नि त्यहाँ है, ती निरीहहरूको मात्र पहुँच या ती निरीहहरू मात्रको चाहिँ हैसियतले त तपाईँको अनुमति नलिकन विस्फोटक पदार्थको चाहिँ प्रक्रिया छ, त्यो सरलाई थाहा छ क्लियरसँग, गृह मन्त्रालयबाट अनुमति लिएर यति ल्याउँछु भनेर होइन, आर्मीलाई त्यसको इन्फर्मेसन दिएर त्यो सारा छ नि त, त्यो प्रक्रिया छ।
त्यही त।
अहिले चाहिँ तपाईँको सशस्त्रलाई इन्फर्मेसन दिएर प्रहरीलाई सबलाई दिएर ल्याउनु पर्ने चिजमा कसैलाई थाहा नभइकन हामी प्रक्रियामा गर्दै थियौँ भनेर भनेको कुरा चाहिँ बेइमानी कुरा हो। किनभने तपाईँहरूले यो क्यामेरा लगाएर देखाइसके पछाडि अब तपाईँको के गर्नु पर्यो, प्रक्रियामा थियो भनेर फेस सेभिङ गर्ने कुराहरू मात्रै हो, त्यो चाहिँ प्रक्रियामा हुने विषय होइन। यो विषय चाहिँ अलरेडी प्रक्रिया पूर्ण गरेर ल्याउने विषय हो। योभन्दा भन्नु न वैधानिक रूपमा ल्याएका बेला त यसै नगर्ने गरेको छ होइन। द्वन्द्वकालमा पनि तपाईँको चाहिँ त्यही प्रक्रिया पुरा गरेर चाहिँ गृह मन्त्रालयले अनुमति दिएर नेपाली सेनाको सुरक्षामा ल्याउने नै गरेको थियो। अहिले मात्र होइन, द्वन्द्वकालमा पनि त्यही गर्ने गरेको छ। सधैँ सुरक्षा त नेपाली सेनाकै हो। त्यो त्यति गरेर ल्याउने सामानका हकमा तपाईँको यो खालको लाचारीपन भनेको चाहिँ नेपाल, मैले फेरि पनि भने दुईटा कुरामा चाहिँ नेपालको प्रयोग हुन सहज हुन्छ, एउटा आतङ्ककारी गतिविधिमा, अर्को स्मग्लिङको हबका विषयमा नेपाल चाहिँ प्रयोग हुन सहज हुन्छ। अब के ल्याएको छ थाहा छैन, 8 ट्रक सामान ल्याउँदाखेरि तपाईँको त्यहाँ चाहिँ पेस्तोल ल्याएको छ कि राइफल ल्याएको छ कि जिलेटिन ल्याएको छ कि कसैले भन्दैन, मलाई थाहा छैन, लागु औषध ल्याएको कि सुन ल्याएको छ कि होइन, त्यो कहाँ प्रयोग हुने हो, के प्रयोग हुने हो, त्यही जिलेटिन पनि चाहिएर कति मात्रामा चाहिँ उसको अनुमति छ कति छैन होइन, त्योभन्दा बाहिर बेच्न पाइयो भने धेरै पैसा पर्छ भन्ने पनि त होला नि त फेरि होइन, त्यो पनि होला।
थाहा छैन। सुन ल्याएको छ कि लागु औषध ल्याएको छ कि कसरी थाहा हुन्छ?
कम्तीमा हाम्रोमा यो जिलेटिन हो, यति किलोको अनुमति छ भनेर त्यो भन्सारमा बस्ने प्रमुखले त भन्न त सक्नु पर्यो नि त।
सक्नु पर्यो। ल,
अनि सुरक्षा प्रमुखले त्यहाँ के भन्नु पर्यो, यो गाडीमा जिलेटिन छ त्यति त भन्नु सक्नु पर्यो नि त, उनीहरूको नियन्त्रण रहनु पर्यो त खोलेर।
उनीहरूकै नियन्त्रणमा रहनु पर्यो नि त होइन, त्यो कुरा पनि सुरक्षा दिनु पर्यो त्यहाँ। अब दृश्यलाई म शब्दमा भन्छु, त्यहाँ एउटा हामी प्रत्यक्ष प्रसारण गर्दै थियौँ, कोही आयो र म चाहिँ ठेकेदार हुँ भन्दै प्रत्यक्ष प्रसारण रोक्नलाई दबाब दिन्छ, ढुङ्गामुढा गर्छ। अनि अघि तपाईँले सुरक्षाको कुरा गर्दै गर्दा सशस्त्र प्रहरीका जवान हुन् को हुन् तिनी हात जोड्दै ती ढुङ्गामुढा गर्नेसँग अनुनय विनय गरिराखेका छ। त्यहाँ सीमा नाकाहरूमा यस्ता बिचौलिया र ठेकेदारले कसरी चलाउँदो रहेछ भन्ने एउटा दृश्य हो नि त्यो। प्रहरीले प्रत्यक्ष प्रसारणलाई ढुङ्गामुढी गरेरलाई हात जोडिरहेछ, त्यो जस्तो अश्लील दृश्य केही हुन सक्ला?
त्यसले सन्देश राम्रो दिँदैन, यसले सन्देश राम्रो दिँदैन, यसले हो होइन, यसले सन्देश हो, यसले सन्देश
हाँसो लाग्दैन? के भन्ने प्रहरीलाई, के भन्ने है? सिडिओ थाहा छैन भन्छन्, ढुङ्गामुढा भइरहेछ क्यामेरामा प्रत्यक्ष प्रसारणमा, अनि त्यो ढुङ्गामुढा गर्नेलाई चाहिँ लौ न यसो ढुङ्गामुढा नगर्दै भए हुन्थ्यो नि त हजुर भनेर प्रहरी खुट्टा ढोङ्गा जस्तो गरिरहेछ। भनेको त्यो प्रहरी त्यही तस्करबाट बाँच्दो रहेछ, दृश्यमा देखाएको कुरा नि। बिहान बेलुकाको चियापानीदेखि बेलुकाको जाँडसम्म त्यसले खुवाउँदो रहेछ, तब न ऊ गएर नमस्कार गरिरहेछ नि होइन र एउटा ढुङ्गामुढा गर्नेलाई।
होइन, यो समस्या छ के तपाईँको यो बोर्डर एरियामा जुन राजनीतिक शक्ति लगाएर जुन व्यक्तिहरू जाने कारण के हो भनेपछि तस्करीहरू भइरहेको छैन भनेर त मैले भने तपाईँले विश्वास गर्नुहुन्न कि। तर यहाँ त कस्तो भइदियो भनेपछि जब जुन अब यो एक्सप्लोसिभको कुरा आइदियो कि एक्सप्लोसिभ कुरा आएपछि यसमा त सबभन्दा पहिला त सरकारले के गर्नुपर्छ, यसमा बोल्नै पर्छ कि यसमा सरकारले।
मलाई त त्यो विस्फोटक पदार्थको त्यो 8 ट्रकको खतरा भन्दा पनि त्यहाँ प्रहरीको तरिका हेर्नुहोस् त, त्यो जसरी त्यो ठेकेदारले ल्याइरहेछन् त्यो ढुङ्गामुढा हाल्नेलाई नमस्कार लौ न लौ न भनेर रिक्वेस्ट गरिरहन्। मलाई त खतरा त्यता पो लाग्यो त।
होइन, यो हो, यसले एउटा होइन प्रहरी यस्तो हुनु नपर्, सशस्त्र प्रहरी पनि नेपाली सेना पनि हुँदैन, तपाईँको निजामती पनि नहुनु पर्ने हो।
त्यस्तो हुन्छ प्रहरी, त्यस्तो हुन्छ सशस्त्र प्रहरी, त्यस्तो हुन्छ नेपाली सेना, त्यस्तो हुन्छ। अनि यहाँले दृश्य देख्नु भएन, म दृश्य देखाइदिन सक्छु।
देखेँ
ढुङ्गामुढा गर्नेलाई नमस्कार गरिरहेछ सशस्त्र प्रहरीले, त्यसलाई तत्काल कार्य भनेको सुरक्षा संवेदनशील उत्पन्न गर्ने, खतरा उत्पन्न गर्ने त तत्काल नियन्त्रणमा लिइहाल्ने हो नि होइन प्रहरीले।
मैले देखेँ हो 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 हो।
ऊ त ढुङ्गा हानिरहेछ नि, ढुङ्गा हान्न नदिने बनाउने हो नि त उसलाई त, तर नमस्कार गर्ने त होइन होला।
त्यसले गर्दा के हो भनेपछि ठेकेदारहरू बलिया भए होइन, होइन शक्ति केन्द्रबाट सञ्चालित भए।
प्रहरी निरही भए पनि भनौँ न,
त्यसैले हामी भन्छौँ नि अहिले यो जुन सुरक्षा निकाय होला, निजामती होला, तपाईँको एकदमै डेमोरलाइज छन् कि यो राजनीतिकरण यति भइरहेछ र अब राजनीतिमा हेर्नु त संसदमा अहिले तपाईँले हेरिराख्नु भएको छ अपराधीकरण एकदम बढी भयो कि।
अपराधीकरण हुनसाथ के हुन्छ भनेपछि यस्ता आपराधिक, यदि यो आपराधिक घटना हो भने, म भन्दैन अहिले पनि आपराधिक घटना हो, यदि यो आपराधिक घटना हो भनेपछि यसमा के हुन्छ भनेपछि तपाईँको राजनीतिसँग जोडेका व्यक्तिहरू हालीमुहाली हुनसाथ के हुन्छ भनेपछि त्यहाँ खटेका कर्मचारी निरीह हुन्छन् के
होइन, वर्दी लगाएको एउटा प्रहरी जो फिल्डमा छ उसले गर्नुपर्ने दायित्व पुरा गर्नका निमित्त त गर्न सक्थ्यो नि त।
हो, गर्न सक्छ तर निरीह
ढुङ्गा हान्ला हात जोड्नुपर्छ त कहीँ लेखेको छैन कि जोड्छ, लाठे लाठे हानेर टाउको फुटाएर पठाएर देखाएको छौँ हामीले यहाँ चाहिँ होइन।
छैन त्यो हो। तर यो
सर्वसाधारण सामान्य मान्छेले एक पोका ल्यायो भने त्यही समातेर लछार पछार गरेको हामी दृश्य देखाइरहेको छौँ भन्सार नाकाहरूमा।
होइन, मलाई एउटा
यस्तो तरिकाबाट लागेको ठेकेदारको कुनै उदण्ड र उशृङ्खल एउटा टोले गुन्डोलाई चाहिँ प्रहरी नमस्कार गरिरहेछ, त्यो वर्दीको अपमान होइन, त्यो लज्जाको उत्कर्ष होइन, त्यो के हो?
होइन हो, यो कुरा एउटा
त्यो
हो त्यो अलि लाजमर्दो सिन पनि मैले हेरेँ। तर एउटा समस्या के हो भनेपछि जस्तै अहिले एभन्युजबाट आइरहेको छ, तपाईँले इन्डियातिर भन्नुभयो, इन्डियातिरबाट पनि आइरहेछ, हो, कभर गरिरहेको छ।
जी न्युजले कभर गरेर देख्छौँ हामी,
त्यसले गर्दा के हो भनेपछि यस्ता इस्युमा गभर्मेन्ट चाहिँ सेन्सिटिभ हुनुपर्छ कि यदि त्यहाँ कर्मचारी हो, त्यसले गर्दा के हो भनेपछि कमसे छानबिन त गर्नु पऱ्यो नि त।
सायद थाहै छैन होला सम्बन्धित निकायलाई,
अनुमति लिए भए पो थाहा हुन्छ त।
हो, कुनै पनि अरू मिडियामा कहीँ पनि देखेन मैले, यो मिनिस्ट्री मिडिया पनि देखिरहेको छैन होइन। त्यसले गर्दा यो सेन्सिटिभिटीलाई नबुझेको हो कि यसलाई, यो त सेन्सिटिभ कुरा हो नि त, यसो सेन्सिटिभिटीलाई नबुझेको हो कि या तपाईँको सबलाई मुख चुप गराएको हो कि, मैले बुझ्न सकेन कुरा यो। त्यसले गर्दा के हो भनेपछि हो, किन हो मैले बुझेन कि हो कारण
होइन, बुझ्नु भएको छ, बोलिरहनु भएको छैन होला। बुझ्नु भएको छ, यत्रो वर्ष त्यहाँ काम गरेका मान्छेले किन नबुझ्नु, बुझिन्छ,
हो, त्यसले गर्दा किन बोलिरहेको छैनन् व्यक्ति अरू,
थाहा छ नि, किनभने सबैले सबैलाई त्यहाँ सेटिङमा मिलाएको छ नि।
त्यसले गर्दा सब हो। त्यसले गर्दा के हो भनेपछि कमसेकम सरकारले सेन्सिटिभिटीलाई बुझेर थप बुझ्ने, यदि प्रक्रियाहरू गलत छ भनेपछि थप प्रक्रियाहरू पनि त हामीले थप्न सक्छौँ नि। अब त्यहाँ सुरक्षा निकाय कुनै कारणले या तपाईँको भन्सारको त हामीहरू भनिरहेको छौँ नि, भन्सारको त हालत के छ भनेपछि तपाईँले जे बोकेर गए पनि थाहा हुने अवस्था छ कि यहाँ त बोर्डरतिर न साधन छ न स्रोत छ र त्यो
होइन, थाहा हुन्छ, सामान्यको थाहा हुन्छ, ठुलोको चाहिँ थाहा नहुने के, पहुँचवालाको थाहा नहुने, पैसा खुवाउनेको चाहिँ थाहा नहुने।
थाहा नहुन सक्छ हो। त्यसले गर्दा के हो भनेपछि अब तपाईँले त्यही किसिमको व्यवस्था गर्नु पऱ्यो नि त। कमसेकम त्यहाँ तपाईँले सिसिटिभी राखिदिएपछि
होइन, त्यो पनि बिग्रिन्छ, त्यहाँ मेसिन छ जाँच्ने, बिग्रिया छ,
डिटेक्टर मेसिन छ नि,
होइन, कान बटार्नु पऱ्यो नि तपाईँले।
बिग्रिया छ, बिग्रिरहन्छ, किनभने बिगार्छन्, बिगार्दै फाइदा छ।
हो हो, मलाई याद छ एयरपोर्टमा याद छ मलाई, तपाईँको एयरपोर्टमा के थियो भनेपछि जमाना कुरा हामीहरू त्यहाँ भ्रमणमा जाँदाखेरि त्यो एयरपोर्टको जुन कम्प्युटरको जुन डाटा राख्छ नि त, त्यो जहिले पनि मुसाले तार काट्थ्यो कि।
हो हो, काट्छ
हामी दुई तिनचोटि गएको थियौँ यो गृह मन्त्रालय हामीहरू
मुसाले होइन, मान्छेले काट्छ, दोष मुसालाई लगाइन्छ।
जहिले पनि मुसाले तार काट्ने क्या, त्यो जहिले पनि मुसाले तार काट्ने। त्यसले गर्दा त्यो अवस्था छ। यहाँ के भइदियो भनेपछि तपाईँको
तपाईँ आफै कार्यरत हुँदा नि त्यस्तो समस्या आउँथ्यो?
म एयरपोर्टमा थिएन, म चाहिँ लागु त्यो बेला लागु सधैँ कहाँ थिएँ म होइन। त्यसले गर्दा त्यहाँ भ्रमणमा एकचोटि जाउँ भनेपछि गृह लगायत हामीहरू गएको थियौँ र त्यहाँ गुनासो के आयो भने जहिले पनि तार काट्छ भन्ने गुनासो आयो कि
अघिल्लो रात मुसा एकदमै सक्रिय छ त्यहाँको, उसको कामै तार काट्ने।
जहिले पनि तार काट्ने, तार काट्ने। त्यसले गर्दा के भने बुझ्यो जवाबदेहिता, यो कमजोरी भने जवाबदेहिता हो कि, जवाबदेहिता भएन कि, जवाबदेहिता भएन।
कुरो स्पष्ट बुझ्यो नि त होइन, बुझ्नु भएको छैन, मुसुले तार काट्दैन, मान्छेले काट्छ। अपराध हो, अपराधको हद हो यो।
अब कसैले कमजोरी गरिरहेछ, कसैले गल्ती भएर गरिरहेछ भने तपाईँको जवाबदेहिता भएन होइन। अब कानुनी कारवाहीका प्रक्रियाहरू पनि छ नि, हामी कानुनी कारवाहीका प्रक्रियामा पनि जान सक्ने, हामीले के गर्न नसकेपछि के हुन्छ भनेपछि ती व्यक्ति त्यही रहन्छन् र यस्ता गल्तीहरू चाहिँ तपाईँको पटक पटक दोहोरिरहेको छ। मैले यहाँको मात्रै कुरा गरेँ, थुप्रै ठाउँ कुरा गरेको, तपाईँले हेर्नु भएन एयरपोर्टमा जो सुन 60 किलोको सुनको बेला पनि हामीले थुप्रै बहस गरेका हो कि
हो, एयरपोर्टको हामी त्यो सुनमा लागिरहेको छौँ, यहाँ ट्रकका ट्रक नसुन पो आइरहेछ कि, जिलेटिनमा भित्र नसुन पो छ कि।
हो सुन आइरहेछ कि हो। जस्तै अहिले इन्डियाको हामीहरू सेन्सिटिभिटी बुझौँ, इन्डियामा जुन तपाईँको सुन जुन खपत हुन्छ नि, सबभन्दा ठुलो सुन आउने भनेको तपाईँको बङ्गलादेश र नेपाल हो कि। अहिले बङ्गलादेश तपाईँको अशान्ति छ नि त्यहाँ त, त्यसले गर्दा के हुन्छ भनेपछि यो एरिया फोकस गरेका छन् कि बढी, त्यसले गर्दा सुन त्यहाँ डिटेलमा यदि चेक गरेको भए तपाईँको त्यहाँ एक्सप्लोजिभ अरू कुरा पनि फेला पर्छ कि। तर यो सबभन्दा कुरा सिरियस कुरा के भने सुन भनेको एउटा कुरा भयो, त्यो सुरक्षा उसँग त्यति नजोडेला, तर एक्सप्लोजिभ भनेको तपाईँको सुरक्षा त्यो चाहिँ डरलाग्दो कुरा हो कि।
त्योभन्दा पनि खतरा हो। हुन्छ, म फेरि आउँछु। सुशासनमा भ्वाङ यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सुशासनमा भ्वाङ यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल र नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष अधिवक्ता इन्द्र अर्यालसँग। ल, भनेपछि यो त एउटा प्रतिनिधिमूलक घटना मात्रै हो, यस्तो कति भइराख्या होला सानातिना।
यो एउटा तपाईँले देखाउनु भयो,
अब नेपालका केही मानिसहरू विशेष गरी अब छिमेकी मुलुक गएर केही पोकोमा केही किनेर ल्यायो भने लछार पछार सहनु पर्ने, अपमान सहनु पर्ने होइन होला, त्यो पनि कानुनी दायरामा आउनु पर्ला। तर यस्ता ट्रकहरू चाहिँ हेर्दा हेर्दै मिडियाले भन्दा भन्दै जबरजस्ती यो काम भइरहने अजब मुलुकको गजब कहानी भने जस्तो हो। के हो यो?
त्यो चाहिँ यस्तो हो, त्यसलाई अन्यथा भन्नु परेन। त्यसको चाहिँ तपाईँको विथ प्लान होइन, तपाईँले मैले जति हेरेँ, अब सरले कति कुरा खोल्नुहुन्छ खोल्नुहुन्न सरको कुरा हो, उहाँले आफूले अनुभव पनि गर्नुभएको छ, दबाब पनि भोग्नु भएको छ, सबै कुरा गर्नुभएको छ जीवनमा जति छ छ। तर विथ प्लान बाहेक तपाईँले देखाएको गतिविधि जति कुरा भनौँ फेरि नदोहोऱ्याउँ, त्यो गतिविधि हुन चाहिँ सहज छैन विथ प्लान बाहेक, होइन।
त्यही त हो नि।
एउटा
त्यसो भए यो घटनामा एकैछिन यहीँ रोकेर भन्नु है, तपाईँले भनेको कुरामा हामीले जानकारी गराइसकेपछि यदि यो के भएको छ भने तत्काल सिडियो पुग्थ्यो होला नि, त्यहाँ स्थलगत अनुगमन पुग्थ्यो होला नि होइन?
ल अझ रसुवामा त राष्ट्रिय अनुसन्धानको कार्यालय पनि छुट्टै कार्यालय राखेको
धुम्सेमा रहेको प्रहरी हो, प्रहरी प्रमुख त्यही पुगिहाल्थ्यो होला नि हामीले देखाइसकेपछि, यदि त्यो सेटिङमा थिएन भने, यहाँले भनेको थियो प्लानमा थिएन भने।
छ, प्लानमा थिएन भने।
जानकारी थियो, सबै थियो, सेटिङमा आउँदै थियो, तर जानकारी नभएको अभिनय गर्दै थियो, हुन्थ्यो कि हुँदैन थियो?
अब अब रहेर कुरा के हुन्छ भने जस्तो भन्सारमा जानका लागि कत्रो मेहनतपूर्ण तरिकाले जाने हो, त्यति ख्याल ख्यालमा कोही जाने होइन, चाहे त्यो सुरक्षाकर्मी होस्, चाहे तपाईँको चाहिँ अर्थ मन्त्रालयका चाहिँ भन्सारका कर्मचारी हुन्, होइन।
त्यस्तो हुन्छ नि। कर्मचारी हुन् है।
त्यहाँ जानलाई होइन सुरक्षाकर्मीहरूको पनि यता बुढानीलकण्ठको चौकीमा बस्ने र के भन्छ यता चाहिँ तपाईँको बौद्धको चौकीमा बस्नेको फरक छ नि कुरो, होइन भने जस्तो।
होइन, ज्वाइँ भन्सारमा छ अथवा छोरो भन्सारमा छ भनेर खुसियाली मनाउने समाज होइन यो भने।
अब सुन्नुहोस्, त्यो किन गएको भने जागिरै मात्र खानलाई त यहीँ थियो त, किन मरिहत्ते गर्नु पर्यो, किन भन्सुन गर्नु पर्यो, किन तपाईँको चाहिँ किन पैसा खुवाएर जानु पर्यो, होइन।
के हुन्छ भन्सारमा? खाने गएका हुन्, त्यस कारण खाए,
खानै गएका हुन्, मिलाउनै गएका हुन्, मिलाउनै गएको कुरो प्रष्ट छ यो समाजमा।
त्यस कारण खाए,
यो हामी कस्ता छौँ भने अलिकति कस्तो आडम्बरी टाइपका छौँ के, कुरो सबै खुलस्त छ, होइन।
तर पनि छोपेका छौँ।
अनि हामी छोपिया छ भन्छौँ, हातले छोप्छौँ के, लुगा त छैन, नङ्गा छौँ, अनि हातले छोपेर लात छोपेर हामी तर्क दिन्छौँ, तथ्य छोड्छौँ, तर्क दिने हाम्रो चलन छ, त्यहाँ पनि भएको त्यही हो।
ल म
यसलाई अब धेरै नौलो होइन भनौँ भने अपराध कर्म हो, होइन।
हो
अब नौलो हो भनौँ भने नेपाल चलेको यसै गरी हो। नेपाल चाहिँ पुरानो परापूर्वदेखि नै तपाईँको चाहिँ सुन तस्करी गरेरै चल्ने, होइन। सुन तस्कर यत्रो इतिहास छ नि त सुन तस्करको, आज त होइन है। राष्ट्रिय पञ्चायतमा चाहिँ अविश्वासको फेस गर्दा पनि सूर्यबहादुर थापाको लागि धोका पनि दिएका छन्, त्यहाँ सुनकै कुरो छ, त्यहाँनिर पनि सुनकै पैसाले धोका दियो भनेदेखि हाम्रो चाहिँ तपाईँको कता न कता बोर्डरबाट तस्करी गर्ने चाहिँ प्रचलन कल्चरै भइसक्यो।
ल पैसो।
र अहिले पनि तपाईँको के हो भने सरकार यो कुरामा उत्तरदायी छैन, बाँकी सुशासनको कुरो, बाँकी कानुनको कुरो त्यो यता हामीले छलफल गर्ने, मुद्दा पऱ्यो भने जसको कुरो मिल्दैन, सेटिङ मिल्दैन, उसको हामीले अदालतमा मुद्दा लडिदिने, ती कुरा आफ्ना ठाउँमा होलान्। तर जहाँसम्म मिल्छ, जहाँसम्म चलेका छन्, यी खालका प्रक्रियाहरू चल्दै गर्छन्। फेरि पनि हामी के भन्दैछौँ भने त्यत्रो उसमा तिम्रोमा के छ भनेर पटक पटक एउटा सञ्चारकर्मीले चाहिँ आफ्नो सञ्चार धर्म बमोजिम, होइन, त्यो धर्म बमोजिम त्यहाँ सोध्छ र जिम्मेवार मान्छे के भन्छ मलाई थाहा छैन भने सबलाई सब कुरो थाहा छ, त्यहाँ के छ के छ भन्दा भन्न नमिल्ने चिज होला सायद, त्यस कारण के छ नभनेका हुन्, बाँकी कुरा यही
अब दृश्यले गरेको सङ्केत उहाँले भन्नुभयो नि, भन्सारमा को किन जान्छ सबैलाई थाहा छ। यो समाज भन्सारमा छोरो छ भनेर खुसियाली मनाउने, किन के गर्छ उसले? लुटेर ल्याउँछ होइन त, भने त्यही त हो नि। त्यहाँ प्रहरीले मिडियाकर्मीमाथि ढुङ्गा हान्दै गरेकोलाई हात जोड्ने सामान्य घटना होइन, यसले ठुलो सङ्केत गर्छ। काठमाडौँको गल्लीमा कसैले त्यसो गरेको थियो होला नि, तुरुन्तै गएर समात्यो, हात जोड्दैन थियो नि।
कारवाही हुन्थ्यो।
हात किन जोड्नु पर्यो?
कहाँ कसले जोड्छ, जोड्दैन
प्रहरीले हात जोड्छ यहाँ? जोड्दैन थियो, त्यहाँ जोड्नुपर्छ, किनभने दाना पानी खुवाउने उसले हो भरे।
हजुर। पाँच सरलाई दिउँ,
सिधा कुरा छैन भने यो त्यो हात जोडेको त्यो एकदमै भाइरल भइरहेछ।
हो, तपाईँले भनेको कुरामा एउटा अर्को
प्रहरीले ढुङ्गा हान्नेलाई हात जोडेको बिछोर हो, बल्ल बल्ल के के गरेर गएको छ, दाना पानी खुवाउनेलाई हात नजोडेर के जोडोस् उसले?
उसको जीवनको सवाल छ, उसले कहाँ बुझाउनु पर्ने छ।
जीवनको सवाल छ। यो सानो दृश्य होइन है, यो ठुलो दृश्य हो, ठुलो सङ्केत गर्छ त्यो दृश्यले।
होइन, निरीहता, यो यसले हो, यसले निरीहता देखाउँछ यसले, होइन
निरीहता पनि उनको, उनले कमाउने त्यहीँबाट छ, उनलाई भोलि पाल्ने त्यहीँबाट छ, बचाउने त्यहीँबाट छ। ती तस्करहरूलाई हात जोड्ने प्रहरी संसारमा कहाँ हुन्छ?
होइन। यसमा यसको तपाईँको अर्को पाटो पनि हेर्नुहोस् कि अस्ति भर्खर पनि हेडक्वार्टरले एउटा परिपत्र जारी गरेर तपाईँले हेर्नु भएको छ है, के भन्छ, राजनीतिक नेतामा गएर कोही दबाब दिने काम नगर्नु भन्ने एउटा परिपत्र जारी भएको छ नि। हाम्रो पालामा के हुन्थ्यो भनेपछि आइजिपीहरूले हामीलाई राखेर थर्काउँथ्यो त्यो बेला, थर्काउँथ्यो त्यो बेला पहिलादेखि खबरदार कोही नेतामा गएर के भन्छ दबाब दिनु लाग्यो भने खबरदार गर्थे।
थर्काउँथे, के भन्थे?
तर अवस्था के आइसक्यो भनेपछि तपाईँको त्यसबाट पनि नथर्केपछि परिपत्र गर्ने अवस्था आयो कि त्यो परिपत्रले
आयो। अब टोले गुन्डालाई हात नजोड्नु भन्नुपर्ने बेला आयो।
हो त्यो, किनकि अब यो परिपत्रले हो, यो किनकि यो परिपत्र पब्लिक भएको छ, यसमा समाचार बनेका छन् कि
यो हास्यास्पद कुरो होइन, म चाहिँ हाँस्नु होइन। प्रहरीले मुस्कानसहितको सेवा दिनु, हात जोडेर सेवा दिनु त ठिकै हो, कुट्नु नै छ भने पहिला हात जोड्नु, कुटिहाल्नु राम्रै होला होइन।
फरक हो
तर यो त अचम्मको दृश्य हो नि, हेर्दा सामान्य जस्तो लाग्ने तस्कर भनेर अभियोग लागेको व्यक्तिलाई जो ढुङ्गा हानिरहेछ मिडियालाई, प्रत्यक्ष प्रसारण भइरहेछ टेलिभिजनमा, अनि प्रहरी जान्छ हात जोड्छ।
हो हेर्दा सामान्य लाग्ला होइन, यसले राम्रो सन्देश दिँदैन तपाईँ, यसले राम्रो, मैले भने नि तपाईँ यसले
होइन, प्रहरी कति राम्रो सुसंस्कृत रहेछ भनौँ म।
यसले भन्न मिल्दैन। यसले सुसंस्कृत कहाँ हुन्छ भनेपछि तपाईँलाई समस्या परिसकेपछि यदि हात जोडेर तपाईँले सहयोग गर्छ भनेपछि त्यसलाई सुसंस्कृत भन्न मिल्छ होइन। यदि तपाईँले ढुङ्गै हान्न आइरहेछ, ढुङ्गा हानेर यदि तपाईँको हात जोड्छ भनेपछि त्यसलाई सुसंस्कृत भन्न मिल्दैन कि। त्यसले गर्दा के देखि
होइन, काठमाडौँको ढुङ्गा हान्नेलाई हात जोडे अब भन्ने मिल्थ्यो, प्रहरीले जहाँ पनि हात जोड्छ ढुङ्गा हान्नेलाई भन्नु मिल्थ्यो।
हो हो
सीमा नाकाको त्यो तस्करले हाने ढुङ्गालाई, ढुङ्गा हान्नेलाई मात्रै ऊ हात जोड्छ।
त्यसलाई त्यो सुसंस्कृत होइन होइन। त्यहाँ त के भनेपछि त्यस्ता व्यक्तिलाई,
अनि त्यसो गर्ने प्रहरीलाई कारवाहीको दायरामा ल्याउनु पर्दैन,
त्यसैले मैले भने तपाईँको यो एपिसोडमा
त्यसको नेतृत्वकर्तालाई केही सोध्नु पर्दैन हेडक्वार्टरले।
होइन, हेडक्वार्टरले सोध्नुभन्दा पनि मैले के भने भनेपछि सरकारले सबभन्दा पहिलो काम चाहिँ यो घटना जुन भएको छ नि, यो घटना के हो, यो घटना कसरी भएको हो, कसरी सामान आयो, कसको कमी कमजोरी छ, एउटा छानबिन समिति त पठाउनु पर्यो नि त। छानबिन समिति पठाउने यो गभर्मेन्ट
त्यो लेठो किन गर्नु, बेकार दुःख पाइन्छ। छानबिन समितिले जे छ त्यही भनेर दाना पानी रोक्दैलान्, दाना पानी त्यहाँकाले मात्रै खाछन्, हामी त्यो भन्दैनौँ।
यो त माथिसम्म हो, यो त सेटिङ भनेको तपाईँ के हुन्छ भनेपछि तलदेखि माथिसम्म आउँछ नि सेटिङ त, यसमा सबै मिलेका हुन्छन्।
अनि हो नि, अनि हो
त्यसले गर्दा त्यही डरले सब त्यही चुपै चुप हुन् कि होइन। त्यसले गर्दा के हो भनेपछि यसो सरकारले तत्काल एक्सन चाहिँ लिनुपर्छ यसमा,
होइन, सेटिङ थिएन भने हामीले जानकारी गराउने बित्तिकै सिडिओ कुद्दै पुग्नु पर्दैन थियो त्यहाँ।
होइन पुग्नुपर्छ। यो जुन आठ
प्रहरी प्रमुखले सिधै त्यहाँ धुन्चेबाट कुद्नु पर्दैन थियो, स्याफाले हुँदै टिम्बिरे
आठ आठ ट्रकमा यदि तपाईँको एक्सप्लोसिभ छ भन्ने कुरा आएछ भनेपछि त्यसलाई त तुरन्तै तपाईँको सुरक्षा निकायले त्यसलाई नियन्त्रणमा लिने।
आएपछि हो।
यदि आज छ भनेपछि पनि तपाईँको सुरक्षाको जिम्मेवारी त सिडिओको हो नि त। सिडिओले पनि तपाईँको तुरन्त स्पटमा गएर इन्टरभेन्सन गर्नुपर्छ त्यस्ता कुराहरूमा। र प्रक्रियाहरूमा कमजोरी कहाँ भएको हो तुरन्त गृहलाई भनेर गृहबाट तपाईँको
होइन, उहाँले त आयातकर्तालाई भनेन, सक्यो कुरो उहाँको
त्यो भन्न पाइन्न। यो मैले
पाइँदैन भनिसक्नुभयो, खाइरहनु भएको छ जागिर, त्यहीँ बसिरहनु भएको छ।
हो यस्तो भन्न पाइन्न, यस्तो भन्न पाइन्न। यो सेन्सिटिभ कुरा हो, यसको सेन्सिटिभिटी कसैले बुझेका छैनन्। यहाँ त के छ भनेपछि नेपालीहरूको जबसम्म तपाईँको टाउकोमा मुङ्ग्रो नबजेसम्म हाम्रो बुद्धि आउँदैन भन्छ कि। हाम्रो गुरुबाहरूले के भन्थ्यो भनेपछि यो अलिकति त्यो शब्द म प्रयोग गर्दैन, गोर्खालाई चाहिँ कुनै के चाहिन्छ भनेर भन्थ्यो कि मुङ्ग्रै चाहिन्छ भनेर भन्थ्यो गोर्खालीको, तबसम्म गोर्खाली बुद्धि आउँदैन भने हाम्रो हो हाम्रा गोर्खा हाम्रो बेसिकको तालिममा हाम्रा यो फिल्डमा जुन सिकाउने गुरुबा थियो नि उनले भनेको कुरा हो कि हाम्रो नेपालीको के छ भने जबसम्म टाउको मुङ्ग्रो बज्दैन तबसम्म कोही बोल्नेवाला
अब मुङ्ग्रो चाहिँ कसलाई हान्ने त?
तेरो बुद्धि आउँदैन होइन,
छैन हो, बुद्धि आउँदैन भन्थ्यो कि
पहिलो मुद्दो त अब तपाईँको पूर्व अब सङ्गठनको त्यो सङ्गठन तपाईँ हामी सबैको हो। अहिले तपाईँ जहाँ त्यहाँ हुन् त्यो सङ्गठनको त्यो फिल्डमा खटिने त्यो सिपाहीलाई पहिला मुर्गो हान्नु पऱ्यो, अनि सिपाहीबाट माथि खोज्दै जानु पऱ्यो कहाँसम्म रहेछ,
सबैको हो। त्यसो मात्र होइन, पहिलो मुड्को हान्नु परेको त भन्सारको हो जिम्मेवारी हो।
होइन सोध्दै जानु पऱ्यो क्या, सोध्दै जानु पऱ्यो त्यहाँ कहाँ छ
पहिलो काम के भने नाकाको जिम्मेवारी, नाकाको जिम्मेवारी भने तपाईँ भन्सारको जिम्मेवारी हो, भन्सारसँग तपाईँ एपिएफको जिम्मेवारी हो, त्यो पछिको लाइनमा नेपाल पुलिस उसको पनि जिम्मेवारी हो। र ओभरअल हामीले कुरा गर्ने भनेपछि अहिले त के भएको छ भनेपछि सिडिओ पनि तपाईँको म्युजिकल चेयर जस्ता भएको छन्, उनलाई सुरक्षाको कुरा पनि थाहा छैन कि कोही कोही
थाहा छैन। लोकसेवामा सगरमाथाको उचाइ घोकेर गएकाहरू त्यहाँ सुरक्षाको जिम्मामा परेका छन्।
गएका हो। पहिला त गृहमा के हुन्थ्यो भनेपछि गृहको आफ्नै क्याडर हुन्थे, उनले सुरक्षा सेन्सिटिभिटी बुझ्थे, उनले तपाईँको प्रहरी बुझ्थे, उनले यस्ता कुराहरू बुझ्थे होइन।
अनि
त्यसले गर्दा
सेटिङ गर्न नि अलिक सजिलो हुन्थ्यो होला बरु, अहिले नबुझेर झन् गाह्रो भयो क्या।
होइन पहिला
यदि त्यो सिडिओ कुरो बुझ्थ्यो भने कुरो बुझ्दैन त, सही भन्नु।
कुरो फुत्किँदैन थियो होइन, कुरो फुत्किँदैन थियो
त्यसले
उसले भन्थ्यो होइन हजुर सुरक्षा संवेदनशीलताका कारणले म बोल्दिनँ भन्न सक्थ्यो होला,
होइन।
भन्न सक्थ्यो होला
यहाँ भएको सामानको
अनि छोड्थ्यो होला नि त, तर थाहा छैन भन्थ्यो उसले, थाहा थिएन वास्तवमा त्यही थियो।
हो हो। तर उसले के गर्थ्यो भनेपछि तुरन्त त्यहाँ घटना त्यो ठाउँमा गएर, किनकि उसको जिम्मेवार क्षेत्र हो नि त, उसले त्यहाँ इन्टरभेन गर्थ्यो। यदि यो सुरक्षा सेन्सिटिभिटी बुझ्ने सिडिओ भएको उसले तुरन्तै, किनकि उसको एरिया हो, सुरक्षा जिम्मेवारी उसको हो,
अब यो भनिहाल्न मन लाग्दैन, तर वास्तविकता भन्नै पर्छ क्या। सब चोरै चोर देखिँदैन भने यही घटनामा हेर्ने हो, ल हेर्नु त, एका त्यहाँ जागिर खाएर निरीयता प्रकट गरेर बस्या होला, नत्र हेर्नु त भन्सारका कर्मचारी केही बाहेक चोर।
देखिन्छ क्लियर छ, यस्तो छ। त्यसमा जे तर्क जसले दिए पनि होइन, जसले निरीहता प्रकट गरे पनि, ठाडो नाक पारे पनि, त्यहाँ तपाईँको कानुन बमोजिमको काम भएको थियो भने कोही ढुङ्गा हान्न आउँदैन थियो नि त। तपाईँले कानुन बमोजिमको काम भइरहेछ, तपाईँ गएर देखाउँदै हुनुहुन्छ त्यो भने तपाईँलाई किन ढुङ्गा हानिरहनु पर्यो?
त्यो त ठेकेदारले पनि होइन, हामी ठेकेदारको चाहिँ विपक्षमा हामी छैनौँ नि, कसैको पनि पक्ष र विपक्ष लिँदैन।
ठेकेदारले ढुङ्गा किन हान्नु पर्यो?
उसले भन्न सक्थ्यो हेर्नु न हामी त यो कारणले राखिरहेको छौँ पुरा, हामीलाई त यस्तो छ, उसले क्यामेरामा बोल्न सक्थ्यो नि त
कसै पनि होइन।
उसलाई त यदि
होइन, उसलाई त त्यो दृश्य लुकाउनु छ।
भन्सारबाट उसलाई डिले भएको छ, केही कुराले अप्ठ्यारो पारेको छ भने उसले के भन्न सक्थ्यो?
हो,
तपाईँहरूलाई भनेर आफ्नो काम अझ सहज हुन्थ्यो, पारदर्शी गराउन सक्थ्यो होइन, यदि कानुन बमोजिमको काम थियो भने।
सहज हुन्थ्यो हो नि।
दोस्रो, कानुन बमोजिमको काम थियो भने त्यहाँ तपाईँको चाहिँ सरकारवाला निकाय कार्यालयका प्रतिनिधिहरूले त्यो खालको निरीहता प्रकट गर्दैन थिए कानुन बमोजिमको काम भए। किन कानुन बमोजिमको काम भयो त एकदम चाहिँ उहाँहरू ठाडो नाक पारेर ठाडो टाउको पारेर चाहिँ हामीले यो गरेको भनिहाल्नुहुन्थ्यो नि, भनिहाल्नुहुन्छ त। तपाईँ सामान्य काम लिएर जानुहोस् त कसरी ढडक्क भन्नुहुन्छ, त्यहाँ जस्तो त्यो मुन्टो घोस्सो पारेर त भन्नुहुन्न, हेर्नुहोस् अँध्यारो मुख लाएर त भन्नुहुन्न, यो क्यामेरावाले किन आयो भनेर त भन्नुहुन्न। त्यस कारणले गर्दाखेरि चाहिँ भन्सारमा यो घटनाले भन्सारहरूमा हुने गरेका चाहिँ स्मग्लिङको विषयमा अलिकति भए पनि प्रस्ट्याइदियो। मैले जानेको मानव त्यो चिज तपाईँको उहाँहरूले अनुमति नै लिएर आउनु भएको रहेछ, तपाईँहरूलाई भन्नुभएको रहन्छ भने पनि हाम्रो अनुमति छ है, यो अनुमति छ, यो चाहिँ तपाईँको अलिकति सुरक्षा संवेदनशील विषय हो, त्यसका कारणले हामीले तपाईँहरूलाई यसको बारेमा इन्फर्मेसन दिँदैनौँ, तर हामीसँग चाहिँ यो विषयमा अनुमति पनि छ र यसको चाहिँ भन्सारमा हुनुपर्ने जति जे जे छ कार्यविधि, त्यो कार्यविधि हामीले पुरा गर्दैछौँ।
संवेदनशीलता हो।
अब यो चाहिँ तपाईँहरूलाई धेरै जानकारी नदिउँ भनिदिएको भए सकिएको थियो, त्यहाँ ढुङ्गाले हान्नु पर्ने थिएन।
होइन थिएन। त्यहाँ सिडोलाई सोध, ए आयातकर्तालाई आएपछि भन्नु भनेको थियो, भनेन त्यसले भन्ने खालको अभिव्यक्ति आएको छ।
अब आयातकर्ताले पहिल्यै अनुमति लिएर गृह मन्त्रालयले अनुमति दिएर त्यो सर्टिफिकेट उसले त्यहाँको भन्सारलाई पहिले बुझाएर त्यहाँ जिल्लाको सिडिओलाई बुझाएर अनि त्यसपछि उताबाट सामान ल्याउने हो।
ल
अनि ल्याउँदा प्रज्ञापन पत्र भरेर अनि त्यो सामानमा चाहिँ भन्सार लाग्ने रहेछ भने पैसा पनि लिनु पर्यो होइन, के प्रक्रिया जे छ भन्सार त लाग्छ, पैसा त लाग्छ, ती सबै कुरा गरेर अनि यतापट्टि ल्याउने हो। र मैले भनिहालेँ यदि त्यति प्रक्रिया पुरा गर्दाखेरि पनि हाम्रा सुरक्षा निकायहरूको चाहिँ तपाईँको पहुँचभित्र त्यो हुनुपर्छ, त्यो ओपन हुनुहुन्न, किनभने त्यहाँ बस्ने अन्य व्यक्तिले त्यसलाई उठाएर लग्यो भने कसले के गर्ने?
हो
सुरक्षाको पहुँचमा नभएको चिज त्यो चाहिँ ऊ हुने चिजहरू विस्फोटक पदार्थ या विस्फोटनमा प्रयोग हुने चिज हो नि त होइन।
त्यही त।
त्यसका कारणले चाहिँ त्यो सुरक्षाको पहुँचभन्दा बाहिर देखिसकेपछि यो त तपाईँको लाटाले नै बुझ्ने कुरा हो, त्यहाँभित्र के कर्म भइरहेछ या के खेल भइरहेछ। त्यस कारणले ती सबै अघि नै तपाईँले जे जे विषय या त्यहाँ हुनसक्छ भनेर भन्नुभयो होइन, त्यहाँ जे पनि आउन सक्छ नि त, त्यो आउन सक्ने कुरा र त्यसले ल्याउने खतरा अघि सरले भन्नुभयो, त्यसले आतङ्ककारी गतिविधिमा हुने खतरा, त्यसले स्मग्लिङमा हुने खतरा, त्यसले जियो पोलिटिक्समा पार्न सक्ने समस्या, यी सारा कुरा चाहिँ हामीले व्यक्तिगत लाभ हानिमा आँखा चिम्लेर बसेका हौँ। र त्यहाँ जसले नमस्कार गर्यो त्यो उसले त जिउनलाई गरेको, बाँच्नलाई गरेको, तपाईँले नमस्कार गर्नेलाई मात्र हेर्नुभयो, त्यो नमस्कार त्यहाँ होइन, त्यो नमस्कार नेपाल सरकारको सिंहदरबारले गरेको त्यो नमस्कार, त्यो बिचरा त्यो सशस्त्र प्रहरी त्यहाँ बसेर त्यहाँ ढुङ्गा हान्नेलाई गरेको नमस्कार तपाईँले के देख्नु हुँदैन भने मैले पनि तपाईँले पनि त्यो टाटेपाङ्ग्रे वर्दी लाएर बसेको एउटा निरीह पात्र जो छ, केही होला दुई पैसा होला त्यहाँ बसेर होइन, गरिखामलाई आफ्नो घरबार दरो बनाउला, यही नै छ मान्छेको।
होइन, एउटा सङ्केत हो। हो त।
तपाईँ जता एनी how पैसा कमाउनु हो नेपालमा, बाँकी त केही छलफल छैन। हेर्नुहोस्, त्यो उसले गरेको नमस्कार भनेको सिंहदरबारले त्यहाँ उभिएर गरेको नमस्कार हो। सिंहदरबारले चाहिँ गरेको नमस्कारलाई हामीले त्यसका टाउका होइन, टाउको त सिंहदरबारकै टाउका हान्नुपर्छ।
ल, यस्तो निरीह मुलुक, यस्तो पनि राज्य हुन्छ भने
फेरि अहिले त बेथिति छ, अहिले तपाईँको माथिदेखि तल
यसलाई व्यथिति भन्ने शब्दले मात्रै सङ्केत गर्न सक्ला जस्तो लाग्दैन होइन।
होइन लाग्छ। किन लाग्छ भनेपछि अहिले संसदमा हेरौँ न, संसद त कस्तो भएको छ भनेपछि हदै अब तपाईँले कसरी अनुमान गर्न सक्नुहुन्छ?
व्यथितिको पनि हद क्या, त्यसलाई के थिति भन्ने खै।
संसद हेर्नुहोस् त, जहाँ अपराध तौलिरहेको छ, अपराध तेरो अपराध ठुलो कि मेरो अपराध ठुलो भन्ने बहस हुन्छ त्यहाँ, भन्नुहोस् त।
क्लिन चिट छ, के छ के छ, त्यहाँ धेरै चिज छ।
हो, तेरो ठुलो छ अपराध, मेरो सानो छ अपराध, ऊ भन्छ होइन तेरो ठुलो छ हाम्रो सानो छ भन्ने बहस हुन्छ जुन संसदमा। तपाईँले त्यसको सन्देश तल के गएर होला भन्नुहोस् त। जस्तै अहिले हामीहरू हेरौँ, हिजो मात्रै पनि प्रतिवेदन बुझाएपछिको अवस्था संसदमा हेरौँ त तपाईँको होइन।
हो।
त्यसले गर्दा के छ भनेपछि अहिले बेथिति छ। र केही दिन पहिला म गाउँतिर गएको थिएँ, मैले एउटा लेख पनि लेखेको छु, मेरो लेख छ अहिले जुन मेरो अब्जर्भेसन मैले देखेँ नि अहिले राम्रो छैन। जस्तै अहिले तपाईँलाई अचम्मै लाग्ला, म त फेरि यो प्राइभेट गाडीहरूमा धेरै हिँडेँ कि जुन ट्राफिकले सिटी बजाउँछ नि, त्यो सिटीलाई नराम्रो शब्दले प्रयोग गर्दो रहेछन् कि यो पब्लिक ट्रान्सपोर्टमा हिँड्दाखेरि त्यसलाई पैसाको सन्देश रूपमा लिँदो रहेछन् भन्नुहोस् त।
हो।
त्यसले गर्दा हो सिटी बज्यो
ए
अच्छा,
त्यो हाइवेमा त्यो
ए सिटी बजेपछि अब पैसो माग्यो उसले, सिटीबाटै कति रकम नै त्यहाँ तोक्न मिल्ने बुझ्छन् होला, कोड भाषा छ कि यो चाहिँ रमाइलो कुरा सुन्न पाइयो।
पैसा माग्यो भने त्यहाँ, किनकि म त त्यस्तो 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 मलाई लाग्यो कि यो त हो त्यो हाइवेमा यो मैले महेन्द्र हाइवे छ नि, त्यहाँ मैले त्यो पब्लिक ट्रान्सपोर्टमा म खुब हिँडेँ, जहिले पनि त्यो म कुरा सुन्थेँ कि त्यहाँ।
ट्राफिकको सिटी भनेको पैसा मागिया रहेछ।
अब फेरि बज्यो है सिटी भनेपछि दौडेर खलासी गइहाल्ने कि।
ए पैसा दिएर आइहाल्ने।
त्यसले गर्दा के हो त्यहाँ त्यस्तै छ। म फेरि जुन जुन सरकारी कार्यालयमा गयो तपाईँको त्यहाँको बेतिथि, त्यो बेतिथिको जिम्मेवार फेरि तपाईँ हो फेरि, किनकि म त जुन त्यहाँ काम गराउन गइरहेको छु नि त्यो जिम्मेवारी मेरो टाउकोमा थोपरिन्छ कि, त्यो समस्या मैले भोग्नुपर्छ त्यो।
हो।
र त्यहाँ भएका जुन जुन मेरा समस्याहरू छन् मैले क्लियर गर्नुपर्ने हुन्छ। त्यसले गर्दा के हो फेरि के हो भनेपछि तपाईँको सर्भिस डेलिभरीको कुराहरू अनि लगायतकै कुराहरू र जुन तपाईँले भन्नु
होइन, तपाईँले जे भन्नुभयो नेपाल प्रहरीको एउटा विङ्स भनौँ न होइन, ट्राफिक प्रहरीको सिटी भनेको पैसाको सङ्केत होइन, ठिक छ जहाँ भए पनि।
हाइवेमा महेन्द्र हाइवेको मैले हो
तर यो कुरो सुन्दै गर्दा प्रहरी प्रमुखलाई चाहिँ चित्त दुख्ने अथवा ओहो यो त म रोक्छु भन्ने लाग्दैन क्या, संस्कृति बनिसक्यो,
होइन मलाई
होइन, केटाहरूले अलिअलि खाए भन्ने हुन्छ।
खाए
अब
अप्ठ्यारो किन लागेको, म त पुलिस हो नि त, किनकि अब त्यहाँ मुख अमिर बनाएर बस्नुपर्ने अवस्था थियो कि त्यहाँ हो होइन, जे भए पनि
ज्यान पाले, रिटायर्ड हो नि त। अब आफू बारमा छौन्जेल चाहिँ के लाग्दो रहेछ भने ठुला हाकिमहरूलाई म अब कहिले रिटायर्ड हुन्न, जे भइरहेछ चल्दै गर्छ।
होइन। त्यो कसो भने तपाईँको प्रहरीबाट रिटायर, हामी त पेन्सनर हो नि त, हामी काहीँ न काहीँ प्रहरीसँग जोडेका छौँ, हामीहरू विभागसँग जोडिन्छौँ, गफर हुन्छ, पढाउन गइन्छ होइन, यी कुराहरू फेरि हामीहरू भन्छौँ पनि त्यहाँ कुराहरू होइन।
हो हो नि, हो।
अब त्यसले कुनै पनि
तर अब बारमा भयो बेला सोचेनन् यिनीहरूले, अब गर्ने के त?
होइन। यी म जहिले पनि के भन्छु भनेपछि तपाईँको सर्भिस डेलिभरीको जुन कुराहरू छ नि, एउटा त्यो हाम्रो यहाँ कमी छ, अर्को ट्रान्सपेरेन्सी एकदम कमी छ कि हाम्रो यहाँ। जुन यो तपाईँ सर्भिस डेलिभरीको अफिसहरूमा जानुहोस्, ट्रान्सपेरेन्सी, अब उहाँहरू त यो मुद्दाको सिलसिलामा त करिब करिब यो ग्राउन्डको जम्मै अफिसमा दौडिराख्नुहुन्छ, मलाई थाहा छ इन्डस्ट्रीहरू है, मलाई थाहा छ त्यो होइन। समस्या छ यो बेतिथीले गर्दा के छ भनेपछि
कहाँनिर हो त समस्या? त्यसो भए सीमा नाकाको एउटा हल सिपाहीमा समस्या हो कि सिंहदरबारको टाउकोमा मात्रै समस्या हो कि?
होइन, यो समस्यामा यो समस्या राजनीतिक समस्या हो यो। त्यसको के भयो, जबसम्म तपाईँको मूल सभा हुँदैन त्यो मूलको फोहोर तपाईँले भनेको टिमुरेसम्म पनि पुग्छ, त्यो मूलको फोहोर धनगढीको हाम्रो नाकासम्म पनि पुग्छ, त्यो मूलको फोहोर तपाईँको भैरव जुन भन्सार छ नि
पुग्छ।
होइन, त्यो सगरमाथादेखि केचन कवलसम्म पुग्छ।
त्यहाँसम्म पनि पुग्छ, केजल गाउँसम्म पुग्छ त्यो फोहोर। त्यसले गर्दा राजनीतिक ठिक नभएसम्म तपाईँले एउटा कुनै नाकामा उभिएको सिपाही होला या तपाईँको हाइवेमा उभिएको सिपाही होला, त्यसले गर्दा तपाईँले उसँग जुन हामीले आशा गर्छौँ त्यो आशा नगरे हुन्छ।
गलत आशा गरिरहेछ हामीले, सुशासनको आशा गरिरहेछ।
यस्तो हुन्छ। अब हामीले भन्न छोड्नु हुँदैन, किनभने पोजिटिभ हुनुपर्छ भन्ने कुरामा भन्न छोड्नु हुन्न। तर अहिले हाम्रो गति कहाँनिर, स्पिड कहाँनिर भने संसारका जति पनि उँधो गतिमा गएका देशहरू छन् नि, हामीले शान्ति सेना पठाउने देशहरू, त्यो देशमा चाहिँ जसले चाहिँ लुट्न सक्छ होइन, तपाईँको कसैको समुद्रमा जहाज जाँदैछ बिग सामान बोकेको, त्यो जहाज लुट्न सक्यो भने त्यो त्यहाँ तपाईँको चाहिँ एकदम प्रतिष्ठित मान्छे हुन्छ, त्यो सिटीमा प्रतिष्ठित मान्छे हुन्छ र त्यहाँका सुन्दरीहरूले उसँग बिहा गर्न अफर गर्छन्, घरानिया पुराना घरानियाका मान्छेहरूले उसँग बिहा गर्न अफर हुन्छन्।
हो।
भनेको जो लुट्न सक्छ, लुटेरा छ, समुद्री लुटेरा भन्नु सक्यो, जसले स्मग्लिङ गर्न सक्यो, त्यो उँधो गतिमा गएका देशहरूमा चाहिँ त्यसको भ्यालु छ। आज नेपालमा जसले तपाईँको कलेक्सन गर्न सक्यो होइन, तपाईँले कुनै विचार दिनुहोस् त्यसले अर्थ राख्दैन, तपाईँ कति पढ्नुभयो त्यसले अर्थ राख्दैन, तपाईँ के बोल्नुहुन्छ त्यसले अर्थ राख्दैन, तपाईँले जति कलेक्सन गर्न सक्नुहुन्छ त्यसको स्रोत, त्यसको बाटो आज संसदमा हेर्दाखेरि देख्नु हुँदैन।
त्यही छ है।
हामी सबै देखेका छौँ, जसरी नै तपाईँको बटुल्नु परेको छ सबैलाई,
अथवा बटुल्न सक्नेहरू नै त्यहाँ पुगेका छन्।
बटुल्न सक्ने त्यहाँ पुगेका छन्। बटुल्न सकेन भने त तपाईँको राजनीतिमा जाने त ल्याएका तपाईँका नि होलान्, राजनीतिमा जाने ल्याएका मेरा पनि होलान्, उहाँका नि होलान्, चुनाव लड्न सक्ने, भोट ल्याउन सक्ने होला नि त होइन। तर त्यो बटुल्न नसकेसम्म राजनीतिमा जानुको औचित्य नभएको एकातिर चाहिँ सुपर कुल को देखिन्छ भने यो देशमा सुपर कुल चाहिँ त्यही मान्छे देखिन्छ जुनसुकै स्रोतबाट पनि आर्थिक जगेडा गर्न सक्ने, जोहो गर्न सक्ने मान्छे जो छ त्यो सुपर कुल हुने परिस्थिति छ आजका मितिमा। किनभने फलानले यति गरिदिन्छ, फलानले चुनावमा यति खर्च गर्छ। त्यो परिस्थितिमा तपाईँको हामीले जति पनि कुराहरू गरिराखेका छौँ यो एकदमै सानो अंशमा छ, किनभने यो नियमित प्रक्रियामा छ। हामीले प्रश्न भने पनि नभने त्यही नियमित प्रक्रियाबाट सिंहदरबारदेखि तपाईँको त्यहाँको चाहिँ त्यो चौकीसम्मको तपाईँको आफ्नो गुजारा चलेको छ। त्यो परिस्थितिलाई चिर्नका लागि भनेको उहाँले अघि भन्नुभयो राजनीति सफा हुनुपर्छ, राजनीति सफा हुनुपर्छ, एकदमै हो। डेमोक्रेसीको विकल्प डेमोक्रेसी नै हो, त्यो पनि एकदमै हो। किनभने डेमोक्रेसीको विकल्प भने उन्नत डेमोक्रेसी हो नि त होइन, सुशासनपूर्ण डेमोक्रेसी हो, रुल अफ ल हुने डेमोक्रेसी हो, दण्डहीनता अन्त्य हुने डेमोक्रेसी हो। त्यस कारणले गर्दाखेरि चाहिँ यी सबै कुराहरूलाई हामीले जसरी उठाउँदै जान्छौँ या बोल्दै जान्छौँ त्यसैले तपाईँको चाहिँ उत्तरदायी बनाउने हो, जनउत्तरदायी बनाउन चाहिँ कोसिस गर्ने हो हामीले। अब हुने नहुने त्यो आफ्नो ठाउँमा छ, तर जे भइरहेछ कि कानुन च्यात्न पर्यो सिंहदरबारले होइन, भन्सार ऐनदेखि तपाईँको चाहिँ सुरक्षा निकायसँग सम्बन्धित ऐन च्यात्न पर्यो है, प्रज्ञापन पत्रदेखि इन्ट्री हुँदाखेरि चाहिँ पैठारी हुँदा के के गर्ने भनेर ऐनमा लेखाएको छ नि त होइन। ऐनमा चाहिँ खुलाएर लेखेको कुराहरूलाई कि च्यातेर फाल्न पर्यो, त्यो ऐन खारेज गर्नु पर्यो। होइन भने तपाईँले हामीले यो क्वेसन उठाउने परिस्थिति चाहिँ सिर्जना गर्नु भएन। कानुन जिउँदो छँदा छँदै कानुन विपरीत, हामीले निराशा मात्र कुरा गरेर हुँदैन, कानुन विपरीत काम गर्न पाइँदैन भन्ने कुरामा तपाईँ हामीले मात्र अडान लिन सक्यौँ भने पनि यो विषय चाहिँ केही न केही रूपमा समाधान हुन्छ।
अब सिंहदरबारलाई भन्दै गर्दा एउटा घटना प्रधान प्रश्न नि, अब त्यहाँ मिडियामाथि आक्रमण भएको छ, जुन ढङ्गबाट अलिकता प्रक्रिया नपुर्याइकन विस्फोटक पदार्थहरू ल्याएको, हामीले ल्याएका हौँ, ठेकेदार हौँ भन्नेले आक्रमण गरिरहेछ, प्रहरी नमस्कार गरेर बसेको छ, त्यो विषयमा हामीले सम्बन्धित निकायलाई, प्रमुख जिल्ला अधिकारीलाई, यो पनि घटनाले दिएको सङ्केत हेर्नुहोस् है त, सम्बन्धित निकायलाई यो यस्तो खालको दुर्व्यवहार भयो मिडियामाथि, कारवाही गर्नु पर्यो भन्दा निवेदन लिएर आउनुहोस् न भनिन्छ। यदि त्यहाँ कुनै निवेदन किन चाहियो भन्ने हाम्रो प्रश्न हो, जबकि प्रहरी त्यहाँ आफै बसिराखेको छ, प्रत्यक्ष प्रसारण राष्ट्रिय टेलिभिजनमा भएको छ, उसको त्यहाँ ऊ बसिराखेको छ।
उसको ड्युटी छ त्यो।
तपाईँ आफै त्यहाँ प्रहरी प्रमुख भएको भए त्यही भन्नुहुन्थ्यो, अथवा त्यो भन्ने प्रहरी प्रमुख बसेको छ त्यहाँ अनि दोष चाहिँ सिंहदरबार लाएर बस्ने
त्यो हुँदैन। तपाईँले उजुरी कुरा गर्ने लेखेर मात्रै हुँदैन कि अब उहाँ त कानुनको भयो हाम्रो इन्द्रजी होइन।
होइन? तत्काल त्यो ढुङ्गामुढा गर्नेलाई अर्थ नसमाते पनि हुन्छ। हाम्रो काम चाहिँ के हो भने हामीलाई ढुङ्गामुढा गर्ने, हामीलाई आक्रमण गर्नेलाई पनि देखाइदिने काम हो हाम्रो त।
होइन मैले हो
प्रत्याक्रमण त हामी गर्दैनौँ, गर्छौँ, हामी ढुङ्गा त हान्दैनौँ नि, जे छ त्यो देखाइदिने हाम्रो जिम्मेवारी हो होइन।
होइन होइन उजुरी उजुरी
मैले भने चाहिँ प्रहरी आफू फिल्डमा त्यस्तो काम गर्छ अनि दोषलाई सिंहदरबार दोष लगाएर त्यो भोलि रिटायर भएपछि नि चिया पसलमा गएर त्यो प्रहरीले त्यही गफ गर्छ क्या, यो देश सिंहदरबारले बिगाऱ्यो भन्छ, आफू बसुन्जेल काम गर्दैन
यसो छ,
होइन
होइन। यो घटनाले के सङ्केत गर्यो?
उसलाई त्यहाँ
मैले घटना प्रधान प्रश्न सोधेको
यो
होइन
यहाँलाई,
अनुशासनहीनता हो कि अनुशासनहीनता होइन, अनुशासनहीनता हो
त्यो प्रहरीलाई के भन्ने? त्यसले नै भोलि फेरि उत्कृष्ट प्रहरी अवार्ड थाप्छ उही, फेरि चाकरी त उही गर्छ नि, चाकरी त उही गर्छ नि त।
थाप्छ, होइन भन्सारमा बस्यो नि त, भन्सारमा बसेको छ त थाप्छ नि,
यो अनुशासनहीनता हो। किनकि अहिले हामीहरू जस्तै उहाँले भने जस्तै अहिले हामीहरू बहस गरिरहेको छौँ नि त, यो बहस काहीँ न काहीँ पुग्छ। अहिले नेपालमा सबभन्दा ठुलो तपाईँको अहिले बहसको विषय भनेको करप्सन हो कि, किनकि हामीले संसदमा पनि बहस भइरहेछ, हामी लेखिरहेछौँ, बोलिरहेछौँ,
होइन, करप्सन भनेको आर्थिक लेनदेन मात्रै होइन, प्रहरीको त्यो गैर
त्यो नि करप्सन हो
त्यो
व्यावसायिक हरकत पनि
नि।
पनि करप्सन हो, त्यो पनि करप्सन हो कि त्यसले काहीँ न काहीँ तपाईँको गलत कामलाई प्रोत्साहन गरिरहेको हुन्छ।
करप्सन हो।
त्यसो भएर हामीले
अनि हामी सिंहदरबारलाई मात्रै गाली गरेर त भएन नि, त्यो अन्त गर्न हुँदैन,
होइन गाली चाहिँ त्यही गर्नुपर्छ। हामीहरूले त हामीले गाली गर्न मिल्दैन तपाईँको
यस्तो हो, त्यसलाई कसरी भनौँ भने
त्यहाँको इन्सपेक्टरलाई केही नभनौँ।
होइन
ए सुन्नुहोस्, त्यहाँको इन्सपेक्टरले तपाईँको गैर व्यावसायिक कार्य गर्दाखेरि यदि तपाईँको उसको चाहिँ माथवर निकायले उसलाई तत्काल कारवाही गर्न सकेको गरेको नदेखेको त छैन नि त, भएदेखि हामीले के गर्थ्यौँ, त्यही बदमास रहेछ भन्थ्यौँ, त्यही इन्सपेक्टर बदमास थियो, किनभने उसले गलत काम गर्यो र उसका चाहिँ माथवर निकायले उसलाई के गर्यो, कारवाही गर्यो होइन। माथवर निकाय चाहिँ उसँग चोचोमोचो रहन्छ भन्नु पर्थ्यो। अब तपाईँको माथवर निकायले आजका मितिसम्म 4 दिन 5 दिन कति भइसक्यो, यो दिनसम्म तपाईँको ती व्यवहारहरूको बारेमा उसलाई एउटा क्वेसन पनि सोधेको थाहा छैन, थाहा छ?
होइन होइन, मैले तपाईँले भने बुझेँ, सामाजिक दायित्वको कुरो हो। त्यो इन्सपेक्टर भोलि रिटायर्ड भएपछि चौतारीमा बसेर के गर्छ फेरि?
कन्फर्म
त्यही सिंहदरबारलाई गाली गर्छ।
होइन। नेपाल
हाम्रो सामाजिक दायित्व, हाम्रो सामाजिक मनोविज्ञान के बनिराखेको छ भनेर मेरो प्रश्न छ नि।
होइन, आज नेपाल के हो भने तपाईँको चाहिँ चोरले चोर भनेर चोरलाई लखट्ने हो के, चोरले चोर भनेर चोरलाई लखट्छ, चोरै चोर छन् होइन, कम चोर बढी चोर होइन, मौका परेका कहिले कमले लखट्छ कहिले बढीले लखट्छ, चोरले चोरलाई चोर भनेर लखट्ने हो क्या।
कम चोरले अलिक बढी चोरलाई गाली गरेको स्थिति हो।
यहाँ हामी पब्लिक पनि त्यही बुद्धिका छौँ होइन, पब्लिक पब्लिक भनेर त राजनीतिक दलले मात्र ठुलो बनाउनु पर्ने हो, हामीले बनाउनु पर्ने छैन। त्यस कारणले राजनीतिक दलले चाहिँ काहीँ लुटपाट हुँदाखेरि यो जनताले गरेको भन्ने चलन थियो नि त अलि अगाडि है, जनताले गरेको, लुट्छ आफू, मार्छ आफू, जनताले गर्यो प्रतिरोध, जनताले प्रतिरोध गर्दाखेरि यतिजना मान्छे मरे,
जनताले गरेको प्रतिरोध होइन, विद्रोह। ल, कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अब यस्ता घटना चाहिँ यो पहिलो पनि होइन, अन्तिम पनि होइन, भइरहेका छन्। हामी बोल्दा नि त्यहाँ भइराखेको होला, के के आइराखेको छ, सुन आइराखेको छ, के आइराखेको छ होइन, विस्फोटक पदार्थ हतियार आइराखेको छ।
यो निरीह मान्छे समातिन्छन् नि।
अब छिमेकी एक कारणले गर्दा हामीप्रति संवेदन एकदमै सशङ्कित छ, त्यसले सिर्जना गर्ने भोलि जटिल परिस्थिति आइहाल्यो भने त्यसले हानि गर्ने कुन हदसम्मको छ आङ्कलनै गर्न सक्दैनौँ नि हामी अहिले त, होइन?
हो, हामी आकलन गर्न सक्दैनौँ तपाईँको। मैले भने तपाईँको यो यदि यो लेभलको जियो के भन्छ एक्सप्लोजिभहरूको कुराहरू आइरहेछ भनेपछि यसले जियो पोलिटिक्सलाई असर गर्छ कि, यसले जियो पोलिटिक्सलाई असर गर्छ।
हो नि।
त्यसले गर्दा संवेदनशील सरकार हुनैपर्छ। अब ऐन कानुनको कुरा गर्ने भनेपछि नेपालमा
सरकार कानमा तेल हालेर बसेको छ।
हो ऐन कानुन प्रशस्त छन्, ती कुरालाई नियन्त्रण गर्न, ती कुरालाई नियमन गर्न, अनुशासनहीनताका यदि कुराहरू पनि आइरहेछन् भनेपछि त्यसलाई पनि नियन्त्रण गर्ने निकाय र ऐन कानुनहरू छन् नि त। त्यसले गर्दा के भनेपछि यदि ऐन कानुनहरू त्यहाँ काम लाग्दैनन्, त्यहाँ कुराहरू हुँदैन भनेपछि के हुन्छ भनेपछि यसले झन् ठुलो अपराध छ नि, ठुलो इस्युलाई चाहिँ यसले झन् निम्ताउँछ कि, यसले झन् ठुलो बदमासी गर्नलाई चाहिँ यसले तपाईँलाई प्रोत्साहन गर्छ कि। त्यसले गर्दा के हो भनेपछि यस्ता इस्युजहरू आइसकेपछि तुरन्त इन्टरभेन चाहिँ गर्नुपर्छ यसमा।
ल, त्यो भने चाहिँ के गर्नुपर्छ त? कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ अधिवक्ताज्यू।
यस्तो छ। अब यो खालको जे जुन विषय हामीले यहाँ अहिले उठाउँदैछौँ यसले तपाईँको चाहिँ फेरि त्यही जोडियो, जियो पोलिटिक्समा एउटा व्यापक असर गर्छ र तपाईँको चाहिँ नेपालको भूमि अर्को देशको आतङ्ककारी गतिविधिका लागि प्रयोग हुँदैछ, या सेफ वे हुँदैछ, सेफ प्यासेज हुँदैछ। यो बाटोबाट तपाईँको चाहिँ जे पनि सामान स्मग्लिङ भएर उसका चाहिँ अराजक गतिविधि हुनका लागि जान्छ भन्ने हो भने त हाम्रो राष्ट्रियतादेखि हाम्रो सबै कुराहरूमा खतराको स्थिति त त्यही हो। हेर्नुहोस्, आशंका बढायो, किनभने यो घटनाले प्रस्ट्याइदियो।
यो घटनाले त्यो आशंका बढायो। हो
यसै त तपाईँको के न्यु पाऊँ भनेर उनीहरू ठाडो कान गरेर बसेका हुन्छन्, न्युै नहुँदा पनि बोल्ने हुन्छन्।
हो, म जी न्युजकै एउटा खबरलाई अलिकता उ गर्छु। जी न्युजले कुन ढङ्गबाट उसलाई गरिराखेको छ भने अहिले सत्ता समीकरण जसरी बदलिएको छ, यो समीकरणले विशेष गरी यस्ता खालका विस्फोटक पदार्थ भारतलाई उद्दिनका निमित्त अझै शङ्का बढाउँ हो,
सेफ प्यासेज दियो, सेफ प्यासेज दियो होइन।
यो सन्देश राम्रो जाँदैन त्यसले।
त्यो खालको खबर सम्प्रेषण गरिरहेछ भारतीय मिडियाहरूले अहिले।
हो,
भोलि त हाम्रो नेसनालिटीसँग नै सरोकार राख्ने र हाम्रो नेसनालिटी नै धर्मराउनु पर्ने अवस्था हुन्छ, किनभने आतङ्कवादी गतिविधिका लागि सेफ प्यासेज हामीले दिँदैछौँ भन्ने हो भने, किनभने तपाईँको हाम्रो त मौनतम के स्वीकृति लक्षणम भन्छ, त्यहाँ जुनसम्म आजका मितिसम्म तपाईँको चाहिँ मौन देखियो, त्यसले के देखायो भने तलदेखि माथिसम्म स्वीकृति लक्षण त देखियो, त्यो विषयमा स्वीकृति त देखियो होइन, मौनतम स्वीकृति लक्षणम, स्वीकृति लक्षणम मौन भएपछि स्वीकृति दिएको हो, नो नभनेपछि त यस हो।
हो, तै चुप मै चुप सब चुप लाग्दैदेखि फाइदा हुने त्यसो।
त्यस कारणले गर्दा त्यो कुराले त खतरा त तपाईँको जन्माएर राष्ट्रियतासँगै खतरा जन्मायो नि। भोलि तिम्रो देशले आतङ्कवादी गतिविधिमा चाहिँ सहभागी भयो या सेफ प्यासेज दियो भनेपछि त हामीमाथि सुरक्षा खतरा भएन। त्यो कुरा पनि कसले बुझिदिने हो यहाँ?
कार्यक्रमको अन्त्यमा छौँ, कसले बुझ्दिने? बुझ्नुपर्ने बुझ्दैन, बुझेर पनि बुझ्दा भन्दा नबुझ्दा फाइदा छ, किन बुझ्ने?
त्यो त सरकारले बुझ्नुपर्छ होइन। नबुझ्ने त उसको प्लानै हो होइन, नबुझ्नका लागि त्यहाँबाट नाफा लिनका लागि यति गरिएको हो भने बुझ्न त किन पर्यो र?
हो, नबुझेर फाइदा छ। अब बुझाउनु पर्यो, जबरजस्ती बुझाउनु पर्यो यिनीहरूलाई, छोड्दैनौँ हामी चाहिँ त्यसै है, बुझाएरै छाड्छौँ।
हो, एउटा चिज के हुन्छ, कति कुरामा तपाईँको नबोलेर पनि फाइदा हुन्छ र कति कुराहरूमा के हुन्छ भनेपछि नबोल्दाखेरि धेरै ठुलो घाटा हुन्छ।
हो, फाइदा कसलाई हुन्छ? आफूलाई फाइदा भए पुगेन, देश त जहाँसुकै जाओस् न, के को राष्ट्रियताको कुरो, के को भूमिको कुरो।
होइन, हो, कति कुरामा के छ भने नबोल,
त्यो
उहाँले भन्नुभयो भने कमाउन पाए हुन्छ। नेपालको समाज यस्तो भएको छ कि
आफ्नै फाइदा पनि टिक्दैन,
ठिक छैन।
हो, कति कुरामा के हुन्छ भने भनेपछि तपाईँको नबोल्दाखेरि त्यसले के हुन्छ, त्यसका इम्प्लिकेसन्सहरू राम्रो हुँदैन।
टिक्दैन,
त्यो कुरा चाहिँ हामीले रियलाइज गर्नुपर्छ।
ल अन्तमा सही घटना त भएन, निरन्तरता त पाइरहेछ यस्ता खालका घटनाले। हामी त बहस गर्छौँ, अब यो गर्नेले गरिरहेछन्, के गर्ने त?
यसमा तपाईँको होइन, सरकारले यसमा ध्यान दिने सरकारले हो कि अब हामीहरूले त के हो बहस हो होइन।
सरकारले ध्यान दिँदैन, हामीले के गर्ने त? अब
अब सरकारले ध्यान दिन्न, हामीले बहस गर्छौँ भनेपछि के हुन्छ, बहसले सीमाहरू नाग्छ कि फेरि जुन तपाईँले भन्नुभयो नि सीमा नाग्छ, सीमा नागेपछि के हुन्छ भनेपछि अहिले जीटिभीको तपाईँले कुरा गर्नुभयो नि, भोलि दिन यस्ता समाचारहरू बङ्गलादेशको
विद्रोहको रूप लिन्छ, विद्रोहको रूप लिन्छ।
प्रेसर पर्छ।
विमानमा आउँछ कि होइन, त्यसले गर्दा के हुन्छ, ए सन्देश चाहिँ राम्रो दिँदैन मेरो भनाइ हो कि। यसमा सरकार चाहिँ सचेत हुनु चाहिँ एकदम जरुरी छ।
हामीले आजै उठाएको आवाज, तपाईँहरूले जुन सुरु गर्नुभयो यही आवाजले पनि तपाईँको चाहिँ एउटा माहौल क्रिएट होला, हुनसक्छ होइन। त्यसमा तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय प्रेसर पर्छ र तपाईँको चाहिँ यही कुरा बढ्दै गयो भने त अर्को केही भएन, ल सद्विचार भएको मान्छे छैन भने पनि अर्को खान नपाउनु त उफ्रिन्छ नि त, त्यसबाट पनि यो समाधान हुन्छ कि।
ल तपाईँ हामी सबै मिलेर यस्ता खालका समस्या समाधान गर्नका निमित्त पहल गर्नै पर्छ। त्यो शुभेच्छा समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
सुशासनमा भ्वाङ यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल र नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष अधिवक्ता इन्द्र अर्यालसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।